माननीय गोपाल ढकालजी अनि हाम्रो मित्रलाई स्वागत छ आजको चिया गफमा।
हजुर, होइन, कसरी माननीय बनाउनु भयो?
होइन, माननीय किनभने नि तपाईँलाई याद छ कि छैन, 79 सालको चुनावमा ऊ त्यो तपाईँको माथि भएको चुच्चे नक्सामा तपाईँले एकल उम्मेदवारी घोषणा गर्नुभएको थियो।
अह उहुँ,
यद्यपि त्यहाँ नेपाल सरकारले कुनै पनि उम्मेदवार खडा गरेन होइन, त्यहाँ चुनावी क्याम्पेन पनि गरेन, चुनावी बुथ पनि राखेन, कसैले भोट पनि हालेनन् होइन।
उहुँ, उहुँ।
त्यही भएर कोही अर्को उम्मेदवार खडा नभएको कारणले गर्दा तपाईँ निर्विरोध निर्वाचित हो नि त,
हो त, चुचे नक्साभित्र तल बसेर म माननीय हो भन्ने कुरा नै बिर्सिसकेछु। हेर्नु त, अचम्म यस्तै छ नि त यहाँ।
भत्ता नपाएर हो कि?
भत्ता नभएर पनि हो, होइन?
तर थाहा पाउनुभयो अब त्यो चुच्चे नक्साको लिपुलेकबाट हुँदै भारत र चीनले चाहिँ व्यापार सहमति गरे, व्यापार सम्झौता गरे रे।
ए
अब बाले के गर्ला नि त, बा पर्सि अब भारत जाँदै हुनुहुन्छ होइन, अब त्यो लिपुलेकबाट चाहिँ जान पाइँदैन, त्यो बाटो चाहिँ गैर कानुनी हो भनेर भन्न सक्नु होला त?
अब गरे अरे भन्नुभयो, यो
अरे होइन, बक्कै त सबैतिर लेखिरहेछन् नि, सबै न्युजमा आइरहेछन्, बिहानदेखि हेर्नु भएको छैन?
के हो, केमा आयो? होइन, अब यो न्युजले त अब अस्ति कान्ति अरू
बिबिसीले लेखेको छ लिपुलेक नाकाबारे भारत र चीनको पछिल्लो सहमति होइन, अब नेपालले के गर्नुपर्छ भनेर लेखिरहेछन् नि, सबै लेखिरहेछन्।
ठिक छ त, अब यो मुद्दा उठ्छ, केपी बाले उठाउँछ, होइन? अब त्यत्रो चाहिँ तपाईँको नक्सा त जारी गरे भने, होइन, अब यो हुँदाखेरि त त्यहाँ गएर पक्कै पनि यो विषयमा उठाउँछन्। यो त एउटा जल्दो बल्दो विषय भयो नि त, होइन? सहमति गरे भन्दैमा त्यो कार्यान्वयन भइहाल्छ भन्ने कुरा पनि नहोला। अडान राख्छन् उनले, होइन?
कार्यान्वयन भइहाल्छ नि।
अडान राख्छन् कि राख्दैनन् त्यो चाहिँ हेर्न बाँकी छ, किनभने केपी बाकै पालामा चाहिँ त्यो चुच्चे नक्सा जारी भएको हो, अनि यही बेलामा चाहिँ ठ्याक्कै त्यो सम्झौता भयो भने पछाडि त
राख्नुपर्छ। अनि भएको, अनि फेरि ठ्याक्क सम्झौता हुनु भनेको त्यो संयोग मात्रै त होइन होला, अथवा भइसकेको थियो होला अहिले।
अब केपी ओलीको केपी बाको राष्ट्रवाद चाहिँ होइन भर्खरै भएको हो। तपाईँले अघि भन्नुभएको थियो नि त, अघि हाम्रो टेक्निकल एररले गर्दा भिडियो नै गयो होइन। तर के भने भर्खरै अमेरिकाले पछाडिबाट लात्ती हाने पछाडि भारत चिनतर्फ ढल्क्या छ, हात उज्याउँदै गएको छ, मतलब हात मिलाउनको लागि हात देखाउँदै गएको छ होइन। त्यही अनुरूप चाहिँ अब व्यापार सम्झौता त्यो नयाँ बन्दै गरेको मार्गबाट चाहिँ हुने भनेर सम्झौता भयो भन्ने कुरा आयो होइन। त्यो भनेको त नेपाललाई हेपेको भयो नि सर, चिनले पनि हेप्यो होइन, भारतले पनि हेप्यो। अघि एकजना पत्रकारजीले के लेख्दै हुनुहुन्थ्यो भने दुईवटा हात्ती रोमान्स गरे पनि तोरीबारी फाँडिने, झगडा गरे पनि तोरीबारी फाँडिने, उनीहरू झगडा गर्दा पनि हामी पिल्सिने, रोमान्स गर्दा पनि हामी नै पिल्सिने।
फाड्ने हो, बाँड्ने, पक्कै पक्कै पक्कै। अब उनीहरूलाई फाइदा छ, उनीहरू आफ्नो फाइदा हेर्छन्। अब नेपाल भने त्यो बाटो हेरेरै बस्छन्, टिकटक बनाउँछन्। हामी यहाँबाट चाहिँ गाडी चलाउँ, नेपालीहरू यसो आएर टिकटक सिकटक बनाउँछन्, त्यति भए पुगिहाल्छ भन्ने छ क्या उनीहरूलाई।
नेपालीलाई जानै दिँदैन नि,
जानै नदिने।
नेपालीलाई त आइडी देखाएर पास लिएर के के गरेर मात्रै जानुपर्ने छ। इभन टिङ्कर जान त तपाईँको दार्चुलाबाट उता जानको लागि पास बनाउनु पर्ने छ, जिल्ला प्रशासनको कार्ड बनाएर तपाईँको दार्चुलाबाट, दार्चुला अथवा दार्चुला के भन्छ नि, यता वारीपट्टि दार्चुला, पारिपट्टि दार्चुला,
त्यो पनि कार्ड लिएर, ऊ गाइड लिएर
दार्चुला।
दार्चुलाबाट धारचुला हुँदै पर जानुपर्छ। टिङ्कर भन्ने हाम्रो गाउँ छ, सरी टिङ्कर होइन छाङ्ग्रू, टिङ्कर र छाङ्ग्रू होइन दुईवटा गाउँ छ क्या। त्यो गाउँ जानको लागि चाहिँ यता हाम्रो जिल्ला प्रशासनबाट कार्ड बनाउनुपर्छ, अनि भारतीय एसएसबीको अनुमति लिएर त्यहाँबाट चाहिँ गाडी चढेर अनि त्यहाँ एक ठाउँ के पुल भन्ने रहेछ त्यहाँ ओर्लेर अनि हिँडेर जानुपर्ने रहेछ सर।
ए
केपी बाको कोरिडोर कहाँ पुग्यो, महाकाली कोरिडोर?
बिस्तारै बन्दै जान्छ नि, किन चिन्ता गर्नु, समय छ।
होइन अब राजा चाहियो जस्तो लाग्यो सर। राजालाई त मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई होइन, राजाले भए बरु फिर्ता ल्याउँथ्यो कि सर?
होइन, राष्ट्रियता भन्ने कुरा राजामा हुन्छ, स्वाभाविक हो, सत्य कुरा हो। प्र्याक्टिकल कुरा नै के हो भन्दाखेरि नेताहरूले सत्ता जोगाउनको लागि सम्झौता गर्नुपर्छ, राजाले सम्झौता गर्नु पर्दैन, किनभने मलाई लाएर फाल्छ, मेरो सत्ता जान्छ भन्ने राजालाई डर हुँदैन। निष्फिक्री भएर उसले काम, राष्ट्रियता जोगाउने, भूगोल जोगाउने, माटो जोगाउने, जनता जोगाउने काम गर्न पाउँछ।
त्यही त
अब राजा आउने भन्ने कुरा त कुरा गर्नुभयो तपाईँले। अब राजाको माहौल बनाउने, राजा ल्याउँछु भन्ने मान्छे नै साइड लागिसके। अब हेर्नुहोस् त, दुर्गा प्रसाई नि राजावादी साजावादी म होइन अब भनेर लागिसक्यो त।
को साइड लाग्यो?
सुन्नुभयो है हिजोको पार्टी खोल्ने अरे, होइन, नेपाल फर्स्ट भनेर, राजा फर्स्ट त भनेनन् उनले, के भने?
सुने मैले। त्यो तिनकुनेमा दुईवटा मान्छे चाहिँ फोकटमा मारिए है। अब राजाको एजेन्डै उनले नबोक्ने भनिसके पछाडि त्यो दिनको आन्दोलन के को लागि थियो? त्यो दिनको आन्दोलन के को लागि थियो भन्नु त?
सहयोग गर्न आएनन् भन्ने कुण्ठा पनि छ नि त उसँग,
बुझेँ मैले, तर त्यो दिनको आन्दोलन के को लागि छ?
हो, राजाको लागि भने।
त्यही राजाको लागि
अनि राजाको लागि त्यत्रो आन्दोलन गरेर दुईवटा मान्छेको अनाहकमा ज्यान गयो, दुई तिनजना कतिजनालाई गोली, कहाँ गोली दुईजना 13 जना कतिजना होइन, 13 जनालाई त गोली लागेको छ,
एकजनालाई जलाएको।
हो।
तिनीहरू अङ्गभङ्ग भएका छन्। अब राजा आउलान् र ती सबको चाहिँ व्यवस्था होला भनेको ती पनि केही नहुने भयो।
मैले भनेको थिएँ नि यो एक
यस्ता अभ्यासहरू भइरहेका छन्, तपाईँले हिस्ट्री हेर्नुभयो नि धेरै नै।
हामीले के भनेको थियौँ भने अहिले राजाको अगाडि आएर चाहिँ नयाँ जोगीहरू, नयाँ राजावादीहरू राजाको अगाडि राजा राजा भन्छन् अनि त्यति खुसुरुक्क चाहिँ तपाईँको भाग्छन् भनेर भनेको थिएँ कि मैले। अनि त्यतिखेर भागेका बेला चाहिँ हामीले चाहिँ तिनीहरूको बारेमा बोल्नुपर्छ है, कतिको निष्ठावान रहेछन्, कतिको चरित्रवान रहेछन्, कतिको नैतिकवान रहेछन् होइन। राजाको बारेमा त उग्र उग्र कुरा गरे होइन, हिजो पूर्व फर्किने मान्छेहरू पश्चिम फर्केर होइन फ्याट्टै यो बोल्न थालेका छन्, यिनीहरूको दम कतिको रहेछ, कतिको टिक्दा रहेछन् होइन, राजावादी भएर बाँच्न कतिको गाह्रो रहेछ, फाइदा हुन्छ कि हुँदैन हेर्दै जाउँ भनेर मैले भनेको थिएँ। अब दुर्गा प्रसाई जस्तै राजा अरूले पनि छोडिसक्यो होला नि त, बोलेको त म देख्दिनँ। हाम्रा
यो सबै मौसमी बाजा रहेछ क्या। मौसममा जे हुन्छ नि, पानी पऱ्यो भने पानी पर्ने होइन, घाम लाग्यो भने छाता ओढ्ने, सबैको एउटै रहेछ क्या।
भन्ने हो रहेछ।
कहाँ ओता लाग्ने कहाँ ओता लाग्ने, एउटा एउटा ठाउँमा ओटा लाग्ने मात्रै रहेछ।
एक लट बिजनेस गरे हिँड्दै होइन,
त्यही हो, कसको पैसा कति पचाउनु थियो पचायो हिँड्यो।
एक लट बिजनेस गऱ्यो, प्याटउट पारेर हिँड्यो, टापटुपै भन्छ क्या त्यस्तोलाई हाम्रो भाषामा चैते।
चैतीहरूको भरोसा हुँदैन भनेर मैले अस्ति त्यत्रो भनेको थिएँ, मलाई कम गाली गरेँ यार, मेरो फोनै उठाउनु छोड्यो भने कतिपय चैतीहरूले त मेरो फोनै उठाउनु छोडे है। यसो फोन गरेको त्यत्रो साथी जस्तो मान्छे होइन, त्यत्रो देश विदेशसँगै घुमेको मान्छे, अहिले त चैतीहरूले फोनै उठाउनु छोडे। हेर्नुहोस्, बिचरा चित्त दुख्यो होला मैले चैते भनेर, तर वास्तवमा त्यो चैतकै हुरी थियो, चैतको हुरी थियो, चैतको 15 गतेको हुरीले सबै उडायो बढार्यो, सक्यो नि होइन।
एकदमै एकदमै एकदम उडाइदियो उडाइदियो।
ठिकै छ, दुर्गा दाईको बारेमा अझै थप कुराकानी गरौँला। अघि मनिषजीको बारेमा कुरा गर्दै हुनुहुन्छ तपाईँले,
गरौँला। ए अब मनिषजी र हाम्रो सङ्गत तिनवटा एपिसोडमा भयो। अनि अस्ति चाहिँ आजसँग गरेर अस्ति चाहिँ बिचबिचमा झुलुक्क आउनुभयो।
आजको सहित गरेर।
अनि उहाँलाई चाहिँ उहाँको आमाले साफसँग गाली गर्नुभएछ, त लफुङ्गा यताउति लुटुलुटु गर्दै हिँड्छस्, त्यो मान्छेसँग चाहिँ सङ्गत गर्नु, मसँग
को? ए तपाईँसँग सङ्गत गर्ने?
सङ्गत गर्नु भनेर उहाँले चाहिँ अब चाहिँ सुरुदेखि नै बस्नु, बिचमा उभिने होइन, सुरुदेखि नै बस्नु, उसको कुरा सुन्नु, म त सुन्छु भन्नुभएछ उहाँले। मेरो भिडियो हेर्नु हुँदो रहेछ, राम्रो लाग्दो रहेछ होइन, यस्तो विद्वानको यस्तो होइन आध्यात्मिक मान्छे, दयालु मान्छे, धार्मिक मान्छे, विद्वान, कुमार केटो होइन, त्यस्ताको सङ्गत गरेपछि प्रगति गरिन्छ, त्यो गऱ्यो भनेपछि ध्यान स्यान गर्न पनि जानु पर्दैन भनेर पनि भन्नुभयो अरे, होइन त?
ए हो र? के भन्नुभयो भनिदिनुहोस् न, साँच्चै हो त? उहाँले त आफ्नो कुरा अलिक बढाइ चढाइ गरेर भन्नुहुन्छ होइन?
उहाँले त बढाइ चढाइ गरिहाल्नुहुन्छ नि। अस्ति तपाईँले भन्नुभएको थियो नि के के ढकाल चाहिँ नि यो त्यो त्यो
मुकुल ढकाल, गोपाल ढकाल होइन, अनि पशुपतिवाला ढकाल भने मैले।
त्यो अलिकति त्यो आइहाल्छ। तर
के चाहिँ रियालिटी चाहिँ के हो त?
अब बोल्छ, राम्रो बोल्छ भन्नुहुन्छ, ठिक छ उहाँको विश्लेषण त्यही हो। अनि देशलाई सबैजना चाहिन्छ नि।
देशलाई चाहिने मान्छे हो। अब आजदेखि माननीय भनेर पनि तपाईँले चिनाइदिनु, मै त बिर्सिसकेको रहेछु।
अनि माननीय हो नि, तपाईँ माननीय हो नि। एकल उम्मेदवारी दिएपछि त अब स्वत।
एकल उम्मेदवारी दिएको, अरू कसैले उम्मेदवारी दिएनन् होइन। अब त्यहाँ आँटै गरेनन्
दिएनन्, आँटै गरेनन् नि, आँटै गरेनन्।
अनि उहाँले त काठमाडौँबाटै यो ठाउँबाटै उठे पनि हुन्छ, प्रदेशबाटै।
होइन। यहाँबाट उठ्नु त सामान्य कुरा भयो नि, त्यहाँबाट उठ्नु पो ठुलो कुरा हो र
कति रिस्क छ त, मोदीलाई च्यालेन्ज दिएँ होइन त मैले, होइन त?
हो नि, तर कसैले सुनेन क्या नि।
होइन होइन, अब यो जुन जुन सहमति भयो नि, त्यो सहमतिको बारेमा त मैले बोल्नै पर्छ, किन म त्यहाँको माननीय हो होइन। अब अहिलेसम्म त मलाई थाहा थिएन, अब मलाई नै थाहा छैन त कसरी विषय उठाउनु होइन।
विषय उठाउनु न तपाईँले।
भोलि राम्रोसँग अध्ययन गरेर भएको के रहेछ भन्ने कुरा चाहिँ म
भएको के ऊ त्यो मैले अघि जुन भने बाटो, हाम्रो छाङ्गुसँग जाने बाटो पनि त्यही दार्चुलाबाट उता भएर जानुपर्छ, फुलपारीबाटै होइन, वारीबाट बाटो छैन। पहिला पहिला गोरेटो बाटो हुँदाखेरि चाहिँ भारतीयहरूले पनि हाम्रो गोरेटो र घोडेटो बाटो प्रयोग गरेर चाहिँ आउँथे अरे। अहिले चाहिँ हाम्रो बाटो चाहिँ तपाईँको मान्छे हिँड्न पनि नसक्ने गरी गोरेटो बाटो पनि नासिएको छ। त्यसकारण उतापट्टि मोटो बाटो छ, त्यो मोटो बाटो चढेर जानुपर्छ। त्यही मोटो बाटोलाई उनीहरूले बढाएर लिपुलेख टिङ्कर भन्ज्याङ हुँदै होइन लिपुलेखसम्म पुर्याए। अब लिपुलेख पास हुँदै चाइना जाँदैछ र त्यो बाटो भारतको लागि सायद सबैभन्दा सर्टकट हुन्छ होला कि, सबैभन्दा सर्टकट हुन्छ। त्यो बाटो उनीहरूले व्यापारिक मार्गको लागि प्रयोग गर्ने भन्ने सम्झौता हो।
प्रयोग गर्ने भयो। अब त तपाईँको चिन र भारत बिच त बिजनेस व्यवसाय त बढ्ने भयो अब, होइन?
बढ्ला, स्वाभाविकले बढ्ला, किनभने बाटो भए
होइन, पहिलेको भन्दा त अब एकदमै रफ्तारमा बढ्छ, किनभने
समुद्र मार्गबाट आउनुभन्दा त्यहाँबाट 2-3 दिनमा आउनु भनेको ठुलो कुरा हो।
आउन सजिलो। अब उनीहरूले
अनि हाम्रो पनि बिचरा त्यो मान्छेहरू, त्यो छाङ्रुको मान्छेहरू उता माथि ताक्लाकोटसम्म जानुहुँदो रहेछ व्यापारको लागि, हिँडेर जानुहुँदो रहेछ, यता नेपालकै बाटो हुँदै हिँडेर जानुहुँदो रहेछ।
अब यो बिजनेस व्यवसायमा पनि यो गुट भनौँ न, अब गुटकै संसार भने त गुटमै चल्दो रहेछ, पार्टी पनि गुटमै चल्ने, सत्ता पनि गुटमै चल्ने रहेछ। अब विश्व राजनीतिको गुट चाहिँ परिवर्तन हुँदै गएको छ के कुरो बुझ्नुभयो नि। अब यता चाहिँ तपाईँको ऊ के अरे रसियन राष्ट्रपति पनि आउँदैछन् के अरे हाम्रो इन्डियामा कहिले हो,
होइन, यो विश्व राजनीतिबारे हामी धेरै विश्लेषण गर्न पनि सक्दैनौँ होइन।
नगरौँ, गुटको कुरा चाहिँ गरौँ। गुट चाहिँ चेन्ज भइरहेको छ, नयाँ गुटहरू बनिरहेछन्। अब यहाँ गुटको कुरा गर्दा नि नेपालको गुटको कुरा चाहिँ मलाई ठ्याक्क सम्झना आयो के, त्यो श्रीमान श्रीमती पार्टी थियो नि, के अरे के पार्टीको नाम म बिर्सेँ के, अब धेरैले अब त्यसरी नै सजिलो हुन्छ चिन्नलाई।
हामी धेरै ढकी पार्टी
श्रीमान श्रीमती पार्टीको श्रीमती चाहिँ त्यहाँ चाहिँ संसद सचिवालय गरमा हामी नै गठबन्धनमा हामी पनि छौँ भनेर निवेदन लेख्दैछिन्, हेर्नु है। यस्तो छ अब जमाना गुट भनेको, होइन?
जे भए नि लक्ष्मण घिमिरेले भन्थ्यो नि त, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भए पनि भत्ता हो, अलिअलि भए पनि पाउनु भनेको ठुलो कुरा भयो नि त, होइन र?
अब मन्त्री हुने होला। अनि यहाँ फेरि के गठबन्धनको कुरा भयो नि त, अब त्यो संसद के अरे संवैधानिक परिषदको चाहिँ अब त्यो बहुमत पुर्याउनको लागि इन्दिरा उसलाई चाहिँ हटाउँदैछन्। अब सत्तामा हो आधिकारिक रूपमा भोट हाल अनि तिमीलाई एउटा मन्त्री पद दिउँला भन्ने होला केपी बाले, एउटा त्यो भयो। अनि यता चाहिँ उपेन्द्र यादव क्वार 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 गर्दै थिए होइन, घाँटी
गौरको झट्का लाग्यो
बाबुरामको पनि अहिले झुकाव यता राजातिर देखिन्छ कता कता।
अनि प्याट्ट पारिहाले
बाबुरामको।
हो,
होइन। भनेपछि खेलाडी त केपी ओली हो नि त, हेर्नुहोस् त सबैलाई सब चुपचाप। अब हेर्नुहोस् है, ढकी पनि चुपचाप, यता चाहिँ तराईमा हाम्रो सिके राउतको सबै आउने भइसके,
जसपा लोसपा सबै आउने भइसके, सबै आउने भइसके होइन। यस्तो हो कि सत्तासँग कोही पनि गर्न सक्दैन होइन।
सक्दो रहेनछ।
त्यत्रो इलेक्सन कमिसनले गरेको घोटालाको बारेमा त अहिले भारतमा कोही बोल्न सकेको छैन, किनभने सत्ता भने सत्ता हुँदो रहेछ कि।
भनेपछि खेलाडी त चतुर खेलाडी भने त केपी शर्मा ओली हो नि त, होइन?
ल मनिषजीलाई कतिको थाहा छ के भन्छ यो जुन महाअभियोग लगाउने तयारी गरेको थियो नि सत्ता पक्षले अथवा सत्ता गठबन्धनले, काङ्ग्रेस र एमाले रासोपाबाट उपसभामुख हुनुभएकी इन्दिरा राणा मगरलाई चाहिँ महाअभियोग लगाउने तयारी गरेको थियो। हिजो 81 ब्याक हट्यो, हिजै लगाउने तयारी भने जस्तो थियो। खाली पानामा चाहिँ सांसदहरूलाई हस्ताक्षर गराइयो संसद सचिवालयमा भन्ने कुरा आयो। काङ्ग्रेसतर्फका पनि धेरैले हस्ताक्षर गरे, एमालेतर्फ त हुइपे जारी भइहाल्यो, सबैले गरिहाले होइन। काङ्ग्रेसका चाहिँ शेखर र गगन थापा अनि विश्वप्रकाशहरूले गरेनन् भन्ने कुरा आयो। शेखरले त अझ इन्दिरा राणा मगरलाई फोनै गरेर हामी तपाईँको साथमा छौँ भन्ने कुरा पनि आयो होइन। यो केपी ओलीले के गर्न खोजे हो हाम्रो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले, फेरि केपी ओली मात्रै भन्दा माननीय होला होइन, के लाग्छ तपाईँलाई?
यो त नियतै तपाईँको यो सकाउने नियत हो नि, के हुन्छ र अरू, सकाउने नियत हो नि यो स्वतन्त्र पार्टीलाई।
कसलाई सकाउने? स्वतन्त्र पार्टीलाई सकाउनको लागि यो गरे हो
के हो त अरू भन्नु न, अरू के कारण छ?
होइन? उहाँलाई महाअभियोग लाउँदैमा स्वतन्त्र पार्टी कसरी सकेला र?
सकिँदैन, झन् बढ्छ।
होइन, महाअभियोग त रासोपाको के भन्छ उसलाई लगाएको होइन त।
रासोपाबाट बन्नुभएको उपसभामुखलाई।
त्यो ट्रेस प्रत्येक व्यक्तिसँग अब अलिकति त्यो रिसिभी भए जसरी खनिरहेका छन् क्या। तपाईँले एकपछि अर्को हेर्नु न, यो त्यही नै हो, अरू केही होइन।
अनि मानव तस्करीमा संलग्न भएकोलाई कारवाही गर, कारवाही गर भनेर रासोपा उफ्रियो अरे। अनि उफ्रिएको रासोपालाई अनि त्यही भएर त मानव तस्करीमा संलग्न उपसभामुखलाई कारवाही गर्न लाग्यो अरे,
अनि जायज मुद्दा उठाएको हो त उसले,
माग सम्बोधन गरे राम्रो कुरा हो त।
माग सम्बोधन गर्न लाग्यो अरे क्या।
त्यही त त्यो भेटियो त, त्यो के भन्छ प्रमाणहरू भेटियो त के भयो?
भेटियो भेटियो, किन नभेट्नु?
उहाँले पत्र लेखा त एक वर्ष अगाडि सार्वजनिकै भएको हो नि।
त्यो नियत त तस्करीकै त हो नि।
अब यसमा चाहिँ सरकार अब यो सबैजना तटस्थ भएर हेर्नुपर्ने हुन्छ पहिलो कुरा त। जुन पार्टीको स्वतन्त्र पार्टीको भए पनि, एबिसिडी पार्टीको भए पनि, यदि त्यो काण्ड भएको भए त त्यो पक्कै पनि त्यो जेल त जानुपर्छ, त्यो कारवाही त हुनुपर्छ। तर पनि छानिएर यो नै हुनुपर्छ, यसलाई चाहिँ बढी प्रायोरिटी भन्ने त्यो विधि चाहिँ एकदमै नराम्रो, यो टेन्डेन्सी चाहिँ एकदम नराम्रो छ। यो प्रणाली चाहिँ तपाईँको जसरी रवि लामिछानेलाई अन्य केस हुँदाहुँदै पनि थुनियो नि त त्यो बेलामा। म चाहिँ त्यो अन्यायको पक्षमै छु फेरि, मतलब न्याय हुनुपर्छ भन्ने पक्षमा।
रवि लामिछानेमाथि अन्याय भएको हो त?
हजुर भएकै हो नि त, मेरो लागि त
रवि लामिछानेमाथि अन्याय भएको हो त? कहाँ अब ज्योति मगरले समेत चाहिँ यस्तो नै हुन्छ, बिगो तिर्छन् तपाईँको के अरे नठगेको भए बिगो तिर्छन् भनिसकिन्। अनि ज्योति मगरले बुझ्ने अनि तपाईँ जतिको युवाले नबुझ्ने हुन्छ त भने कस्तो कुरा अरे?
त्यो कुरा भएन। तपाईँको अन्य प्रायोरिटी दिनुको कारण चाहिँ के त? पहिलो प्रायोरिटी अस्ति प्रचण्डको इन्टरभ्यूमा सुन्नुभयो कि भएन? प्रचण्ड र रवि लामिछाने सँगै भएर केस चाहिँ नि हामीले सुरु गरेको यो सहकारी ठगीको भनेर, म यदि मुसिन्छु भने म पनि जेल जान तयार छु, रवि खुद आफैले भनेको रहेछ, सुन्नुभएको होला।
ए आफैले भनेको छन्
प्रचण्डसँग, प्रचण्डले भनेको कुरा इन्टरभ्यूमा, यो हाम्रो उसको इन्डस्ट्रीमा आउने छ नि त्यो इन्टरभ्यूमा
इन्टरभ्यूमा भनेका? बुझेँ, के अरे हाम्रो जगदीश खरेल।
हो, जगदीश खरेलको इन्टरभ्यूमा भन्नुभएको छ भनेको थियो। तर यो चाहिँ षड्यन्त्र हो, मेरो हेराइ चाहिँ यसमा यस्तो छ, षड्यन्त्र नै हो खासमा। अब के कति गल्ती गरे,
खै अब हाम्रो तपाईँकै मित्र हाम्रो गोपालजी चाहिँ मान्न तयार हुनुहुन्न यो षड्यन्त्र हो भनेर।
होइन, यस्तो हो,
कसरी अब जनतालाई हामीले
यो विषयलाई चाहिँ मुख्य मुख्य विषय बनाउनु पर्ने कारण के थियो? यति हजारौँ विषय हुँदाहुँदै यो विषयलाई एकदमै मुख्य,
होइन सहकारी पीडित रोए नि त, सहकारी पीडितले आत्महत्या गर्न थाले, सहकारी पीडित चाहिँ आन्दोलन गर्न थाले, त्यही भएर तिनलाई यसो सहयोग गर्दै होला नि त सरकारले।
अब रविमाथि नै खनिनुपर्ने कारण चाहिँ के थियो त भन्नु न त।
ल गोपालजी।
राजनीति भनेको चेस हो, चेस खेल हो। त्यहाँ धेरै गोटी हुन्छन्, जुन गोटी चाल्दा पनि मिल्छ, तर जुन गोटी चाल्दा आफूलाई सजिलो हुन्छ, आफ्नो जित सुरक्षित हुन्छ, त्यही गोटी चाल्ने हो।
अब रविको गोटी हेर्नु होला नि त 84मा, त्यही हो जवाफी, तपाईँको जवाफी थियो होइन?
बुझ्नुभयो है मैले भनेको कुरा। अब अहिले चाहिँ रवि बाधक भए, त्यही गोटी चालियो होइन। अब चुपाल पक्कै हो, पक्कै हो
ए भनेपछि रवि बाधक भएको चाहिँ पक्कै हो।
उहाँले स्वीकार्नु भयो नि त।
होइन। नयाँ शक्तिहरू युवाहरू बाधक नै हुन्छन्, त्यसमा दुई मात्रै भएन होइन।
केपी ओली पनि नयाँ नयाँ भयो नि तपाईँको लागि त्यसो भए त।
एकाएक चाहिँ त्यत्रो सिट आउनु, हुइम बढ्नु होइन, हुइमले त कहाँ पुर्याउँछ भोलि त थाहा हुँदैन। अनि बेलैमा बाह्र बेरबार गरेन भने होइन, झ्यालडोका लगाएन भने त त्यो हुरीले उडाउन सक्छ। यो स्वाभाविक हो कि राजनीति भनेको एउटा खेल हो, अझ चेस खेल हो। त्यसमा जुन अनि फेरि एकैचोटि त गोटी चालिँदैन नि त, स्टेप बाई स्टेप चालिन्छ। कुनै बेला कुन गोटी चाल्नुपर्ने हुन्छ, कुनै बेला कुन गोटी चाल्नुपर्ने हुनसक्छ, कहिले ब्याक आउनुपर्ने हुनसक्छ, कहिले तेर्सो जानुपर्ने हुनसक्छ, कहिले ठाडो जानुपर्ने हुनसक्छ। त्यो भएर समय परिस्थिति अनुसार चल्ने हो, कुरो बुझ्नुभयो है। त्यही भएर अहिलेको चाहिँ तपाईँको रवि गोटीलाई ठिक्कै ठिक ठाउँमा राख्नुपर्नेछ, ब्यालेन्समा राख्नुपर्नेछ, चेक गर्नुपर्नेछ होइन, त्यो हो।
प्यालेसमा नराखे त सबैजना
अब
भनेपछि एक्सेप्टेन्स चाहिँ के हो भने रवि घाँडो भयो भने एक्सेप्टेन्स हो नि होइन?
सकिहाल्यो नि त।
स्वाभाविक नै त हो। अब अहिलेको कुरा
किनभने यो सहमति, सहकार्य र एकताको सिद्धान्तमा अलिकति गाँडो भयो होइन?
हो। अब अहिले चाहिँ इन्दिरा गोटी चाल्नुपर्ने भयो, स्वाभाविक हो, किनभने त्यो गोटी नचालेन भने त संवैधानिक परिषदमा बहुमत पुग्दैन।
त्यहाँ बहुमत पुग्यो भने के हुन्छ?
बहुमत पुगेपछि तपाईँ संवैधानिक नियुक्तिहरू हुन्छ नि, जस्तै तपाईँको यो अहिले चाहिँ प्रमुख निर्वाचन आयुक्त लगायतदेखि कतै 53 भए चाहिँ उसमा अख्तियार खाली हुँदैछ, खाली छ, अन्य अन्य चाहिँ मानवाधिकार आयोग खाली होला, यी धेरै खालीहरूमा चाहिँ भोलि नियुक्त गर्नको लागि चाहिँ के हुनुपर्छ,
अख्तियार खाली हुँदैछ, निर्वाचन आयोग खाली छ होइन? त्यो त्यहाँ आफ्नो मान्छे नियुक्त गर्यो भने के हुन्छ?
सबै नेपाली आफ्ना भन्नु पऱ्यो कि होइन सब। अनि नेपालीले त चाहिँ यो भनेर भन्दा पनि अब आफ्नो विश्वास पात्र भनौँ न, सबैको आफ्नो विश्वास पात्र हुन्छ नि त। म त तपाईँ मेरो विश्वास पात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हुन्छ, जसको पनि हुन्छ कि, पार्टीको नहुने भन्ने कुरा हुँदैन। आफ्नो विश्वास पात्र, खटेको, लगानी गरेको होइन, आस्था गरेको।
पार्टीप्रति आस्था भएको
हिजो तपाईँले मलाई खाजा खुवाउनु भएको थियो, आज मैले खाजा खुवाएँ, लगानी गरेको मान्छे चाहिन्छ होइन, भनिदिएको नि नखुवाए पनि होइन।
हिजो मैले खुवाएको थिएँ र
तपाईँको अघि तपाईँले उठाएको,
भनेपछि यो त लेनदेन त चलिरहेको छ क्या।
होइन, त्यो 200 रुपियाँको खाजा खुवाएको पनि तपाईँले थोरै भन्नुभयो क्या।
तपाईँले चाहिँ नि अघि त्यो जुन उसलाई लगाएको भन्नु पनि महाभियोग, त्यसमा कस्ता व्यक्तिले सिग्नेचर गरेनन् भन्ने कुरा तपाईँले विचार गर्नु न, ती कस्ता व्यक्ति हुन् अनि कस्ता व्यक्तिले सिग्नेचर गरिरहेछन्, त्यो तपाईँ आफैले विश्लेषण गर्न सक्ने कुरा हो।
शेखरले किन नगरे त सिग्नेचर?
कतिको बौद्धिक लाग्छ तपाईँलाई शेखर? कतिको चाहिँ नि अलिकति लिगेसी बोकेको लाग्छ काङ्ग्रेसको?
काङ्ग्रेसको लेगेसी त बोकेकै होला नि, अब बिपीको सन्तान होइन, अनि अब बौद्धिकता नभएको भए त डाक्टर कसरी बन्थे होइन, भिसी कसरी बन्थे?
अनि त्यही त भनेको त।
बौद्धिकता त होला नि, तर बौद्धिकताले मात्रै हुँदो रहेछ यो देशमा त होइन।
त्यही भएर पक्षमा भएन हो कि?
डाक्टर इन्जिनियरभन्दा ठुलो त पार्टीको अध्यक्ष हुन्छ होइन?
हो त, पक्का हो नि।
होइन, शेरबहादुर देउवाले पार्टीको हितको लागि काम गरे, सिङ्गोको लागि, अनि उता चाहिँ शेखर कोइरालाले चाहिँ गुटको काम गरे, यो फरकै थियो। शेरबहादुर देउवाले हाम्रो चाहिँ भोलि चाहिँ यो बहुमत भयो भने हाम्रा मान्छे राख्न पाइन्छ भनेर त्यो गरेका हुन् होइन।
शेरबहादुर देउवालाई बहुमत कसरी पुग्छ?
उसमा संवैधानिक आयोगमा
कसरी पुग्छ? एमालेको कोटा बेसी छ, एमालेका मान्छे धेरै छन्, सभामुख एमालेको होइन, प्रधानमन्त्री एमालेको।
होइन गठबन्धन होइन, गठबन्धन हो नि त, एमाले भनेर छुट्याएको होइन। भोलि चाहिँ तपाईँको अब अहिले त एमालेलाई सहयोग दिएको गरेको, भोलि चाहिँ काङ्ग्रेस चाहिँ तपाईँको के हुन्छ, प्रधानमन्त्री हुन्छन् देउबा। यो एउटै ठान्नुहोस् क्या यो गठबन्धनलाई, यी दुईवटा पार्टीलाई अहिले एउटै भनेर हेर्नुहोस् न। उनले समग्र
यस्तो हुन्छ क्या, तपाईँको मेजोरिटी पुग्दैन कि। कस्तो हुन्छ, सत्ता गठबन्धनमा चाहिँ समस्या आउने बित्तिकै यहाँ के हुन्छ भने 3जना एमालेको छन्, 3जना विपक्षी तपाईँको पार्टीको छन् अहिले होइन। जस्तो प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष अथवा राष्ट्रिय सभाको अध्यक्ष, अनि तपाईँको उपसभामुख, सभामुख, प्रधान न्यायाधीश र तपाईँको यता के हुन्छ प्रधानमन्त्री हुन्छन् होइन।
तिनजना प्रधानमन्त्री पनि होला।
3-3जना छ हो। तपाईँको प्रधान न्यायाधीश अलिकति काङ्ग्रेस लेगेसीबाट भन्ने थाहा छँदैछ होइन, तपाईँहरूलाई के भन्नुपर्छ र एमालेको कोर मान्छे उहाँ होइन। तर अब उपसभामुखमा भोलि के भन्छ एमाले चाहिँ अड्डी कस्यो भने त यतापट्टि 2जना यतापट्टि 3जना हुन्छ होइन, 4जना हुनसक्छ। अनि आफ्नो मेजोरिटी पुर्याएपछि भोलि संवैधानिक निकायमा एमाले एकलौटी गर्न खोज्यो भने के हुन्छ, काङ्ग्रेस त हेरे हेरे हुन्छ। अनि यो गठबन्धन त जति बेला पनि टुट्न सक्छ,
होइन, छैन।
यो गठबन्धनको त भविष्य छैन।
अब एमाले नै
अनि काङ्ग्रेसलाई प्रत्युत्पादक हुँदैन। मलाई त शेखरहरूलाई साइन गर्न नलागेको, गगनहरूलाई साइन गर्न नलागेको देउबाले नै हो कि जस्तो लाग्यो क्या।
होइन यो
किनभने अहिले तत्कालको लागि गठबन्धन पनि नटुटाउने। अब ल भन्नु त 13-14 जना सांसदले चाहिँ तपाईँको साइन नगरे पछाडि काङ्ग्रेसले भुइँ पुऱ्याउन सक्छ त, कारवाही गर्न सक्छ 14 जना सांसदले?
होइन, आज पनि गरिरहेका छन् अरे, हिजो भ्याएनन्, आज पनि चलिरहेको छ अरे, समाचारमा मैले हेरिरहेको थिएँ। यो चाहिँ तपाईँ
शेखरहरूले गरेनन् भने, शेखर प्यानलका मान्छेले गरेनन् भने काङ्ग्रेस के गर्छ त? फुट्छ त काङ्ग्रेस?
के यस्तो हो, केपी शर्मा ओलीले पहिले नै उठाउनु यो हटाउन खोजिरहेका थिए
यो महाअभियोग लागेको व्यक्ति त स्वतन्त्र पार्टीको होइन त,
पार्टीबाट गएको। अब अहिले त हामीले उहाँ स्वतन्त्र भन्नुपर्छ, स्वतन्त्र पार्टीको भन्न मिलेन होइन, किनभने
भन्नु पर्यो।
त्यही त
टेक्निकल्ली उहाँहरूलाई अब कुनै पार्टीको भन्नु त मिल्दैन, तर अब पार्टीले नियुक्ति गरेको।
मिल्दैन त्यो त।
अब यसमा के बुझ्नु पर्यो भन्दा केपी शर्मा ओलीले त पहिले नै महाअभियोग लगाउन चाहन्थे, काङ्ग्रेसले नै रोकेको हो, यो कुरा स्पष्ट छ। एक वर्ष अगाडि नै लगाउन खोज्थे, समाचार पनि आइसक्या हो।
त्यही त केपी ओलीको यो चाल चाहिँ तपाईँले भन्नुभएको थियो यो गोटी चाल्दा चाल्दा कुन चाल्ने त्यो चाल्ने भने केपी ओलीको यो चालले चाहिँ काङ्ग्रेस तर्स्यो जस्तो लाग्छ क्या मलाई।
देउबा तयार नभएर
अलिक प्रत्युत्पादक होला कि केपी ओलीलाई जस्तो लाग्छ।
होइन होइन, काङ्ग्रेस तर्सेको छैन, शेरबहादुरकै ग्रिन सिग्नल शेरबहादुरले नै अगाडि बढाउँ भनेर यो अगाडि
स्वतन्त्र सिद्ध्याउने पनि बिस्तारै आउँछ, पर्खिनु न, यो त के होइन,
यस्तो शेरबहादुर भने फेरि के भन्छ शेर हुने त कहाँ हुन् त,
बढेको हो। अनि फेरि किन पनि यो चाहिँ गर्न बाध्य भयो भन्दाखेरि अब संसद अवरुद्ध गर्छन् सधैँ, त्यही कुरालाई लिएर होइन।
काङ्ग्रेसले पाउँछ भने के छ?
अनि फेरि अब आधार पनि त छ
संसद अवरुद्ध त तिनलाई कारवाही गरेपछि रोकिन्छ र?
होइन, एउटा त तपाईँको एक झापड त भयो नि त, थमथमाउनु त मेलो त भयो नि त।
कहाँ रोकिन्छ त?
अथवा आन्दोलनको मोडालिटी नै उनीहरूको पनि अब के हुन्छ भन्दा त्यो चेन्ज हुने भयो नि त, अब नहटाउ भन्नेमा फर्किन्छ नि त उनीहरू त्यो मुद्दा छोडेर, होइन, त्यो कमजोर हुँदै जान्छ त्यो मुद्दा होइन।
कहाँ छोड्छन् उनीहरूले त्यो मुद्दा? त्यो मुद्दा छोड्यो भने त सकेन नि।
र अब हुन पनि हो, अब आधार त छ, नैतिक आधार रूपमा भन्ने के हो भने भन्दाखेरि जानेर भए पनि नजानेर भए पनि उनले तस्करीको लागि त सहयोग त पुर्याएकै त हो नि, होइन भन्ने त भन्न सकिँदैन यसमा। चाहे उनी ज्ञान भएर होस्, अज्ञानी भएर होस्, जान्ने भएर होस्, नजान्ने भएर होस्, हो।
हो, तर यस्तो नि त बुझेँ, तर त्यति बेला त हामीले पनि त विरोध गऱ्यौँ नि, गरेनौँ त।
भनेपछि यसको भागीदार त उनी पनि त छन् नि त।
तर मैले भन्नु खोजेको कुरा के भने
त्यो भएर कारवाहीको सुरुवात किन राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु नगर्ने त?
सर, कारबाहीको सुरुवात जब आफूलाई अप्ठ्यारो पर्छ नि गोटी चाल्ने बेला गर्ने होइन क्या, कारबाहीको सुरुवात चाहिँ तत्काल गर्नुपर्छ कि।
हो, होइन, हुँदैन हुँदैन। यो गेम हो, राजनीतिक गेम हो। राजनीति
त के गेमै खेलिरहने त भने के ए बाबा, अनि यिनका गेम हेरिरहने त सधैँभरि गेमै खेलिरहने, यिनका
नबुझ्ने मान्छेले चाहिँ गेम भन्छन् होइन। गेम नै त हो, संसारभरि राजनीति भन्ने त गेम नै त हो
गेम हो भने अब त्यो जनताले पाउने, जनताको कुरा सुन्ने चाहिँ कहिले त गेममै मात्र भइदिएन त।
होइन।
गेमै मात्रै खेलिरहने त सधैँभरि।
जनताका मर्म, जनताका भावना, विचार।
होइन, पार्टीले सरकारले जित्यो भने अनि त्यस पछाडि जनताका समस्याहरू समाधान हुन्छन् भन्ने हुन्छ होला,
सरकारले जितेको जितेछ त, कति वर्ष भयो जितेको भन्नु न, सरकारले त जितेको जितेछ नि।
भन्ने होला। गेम नै हो कि त्यो लाटो।
अस्ति उहाँले त्यो रोडको विषय पनि भन्नुभयो, त्यो वर्ल्ड।
अनि जतिसुकै बेला गोटी चाल्न खोज्दाखेरि चाहिँ रवि लामिछाने हुन्छ के, कुरो बुझ्नुभयो नि? जतिसुकै बेला चाहिँ गोटी चाल्न थाल्यो भने चाहिँ के हुन्छ
अब यो साइलेन्स त तपाईँको यो पानी पर्नु अघिको साइलेन्स, हुन्डरी अघिको साइलेन्स भन्छ नि। अब स्वतन्त्रको पालो आउँदैछ हेर्नु न, स्वतन्त्रलाई चाहिँ नि गोटी बनाएर हुल्ने त्यो गर्ने।
होइन। के चाहिँ हुनु पऱ्यो भने नि, जति नै सुकै मुस्तिग्रे भए पनि त्यो पछाडि गेम हुन्छ क्या, तराईमा हामी खेल्थ्यौँ, जति नै बलियो बाङ्गो भए पनि यदि स्ट्राटेजी लगाएन भने, टेक्निक लगाएन भने भुस्तिग्रे भए पनि त्यसले जित्न सक्दैन के, कुरो बुझ्नुभयो नि? त्यही भएर स्ट्राटेजी चाहिँ सिक्नै पर्छ क्या राजनीति गर्ने मान्छेले, होइन?
कहिलेसम्म
हो, अनि जहाँ पनि त्यही हो, राजनीति भनेकै त्यही हो। सोझो हिसाबले त राजनीति गर्न सकिँदैन। गोटी चाल्न जानेन भने कहिले कहिले अगाडि बढ्नुपर्छ, कहिले पछाडि फर्किनुपर्छ होइन, कहिले कहिले राजाको सँग साथमा छेउमा आएर बस्दिनुपर्छ, कहिले मन्त्रीको छेउमा आएर बस्दिनु पर्यो, कहिले प्रतिपक्षकोमा होइन।
त्यही यिनीहरूले गोटी चालिरहन्छन्, हामी हेरिरहने, त्यही त हो नि।
त्यो गरेन भने चाहिँ बाख्राहरू बाख्रा पनि हुन्छन् होइन नि त्यो उसमा, ती बाख्राहरू प्यार प्याट मर्छन् है।
अनि यहाँ त रोस्टरमा सांसदहरू बोलिरहेछन्, कुर्सी चाहिँ खाली छन् भने क्या, यिनीहरू सबै हाटा गरेर भाग्छन् सर। अनि यसको तलब चाहिँ किन दिने भने क्या, यो यसको भत्ता त न
त्यही त। अनि समाचारै आयो त अनि पुरै त्यो यताबाट हाजिर लाएर यसो घोटे मुन्चो लाउँदै छोपेर मुख छोपेर बसेका रहेछन्।
के को लागि पठाएको, यिनीहरूलाई पठाएको त्यही संसदमा बस्नको लागि होइन, तलब दिइरहेको के को लागि त भने क्या होइन, हामीले यिनीहरूलाई तलब दिएको के को लागि त?
निदाउँछ नि बस्यो भने त्यहाँ।
के त्यो खालि ठेक्काको लागि मात्रै हो त? मेरो निर्वाचन क्षेत्रमा के ठेक्का लागेको छ, त्यसमा मेरो कमिसन कहाँ छ होइन, मेरो त्यो कोषबाट कति जान्छ, त्यो मात्रै हो त। अनि यिनीहरूलाई त्यहाँ राख्, अनि त्यस पछाडि के हुन्छ, भोलि केही भयो भने अनि कानुनमा त्रुटि भयो भने अनि बवाल गर्छन् क्या।
तिनीहरूलाई के गरिदिनु पर्थ्यो भने 10 बजीदेखि 4 बजीसम्म भित्र थुन्ने अनि बाहिर लक लगाइदिने के,
अनि एउटा कर्मचारी चाहिँ तपाईँको 10 देखि 5 सम्म त्यो कार्यालयमा नबसिकन गर्दाखेरि छड्के हान्न जान्छन् पत्रकारहरू।
छड्के हान्ने हिँड्ने उनीहरू,
यहाँ चाहिँ पत्रकारहरूले के गरेर होलान् के?
छड्के हान्ने। अनि एउटा सानो बच्चा चाहिँ पिसा फेर्न यताउति गर्न कोठामा चाहिँ बस्न चाहिँ गाह्रो भएर बाहिर स्कुलबाट बाहिर आउँदाखेरि शिक्षकले भाटा हान्ने होइन,
अस्ति न्युज आएको थियो,
भाटा हान्ने होइन। अनि यिनीहरू चाहिँ के गर्ने भन्दाखेरि हाजिर लाउने, टाप ठोक्ने, चुक्को लगाइदिनु पर्ने के बाहिरबाट, 4 बजीसम्म बस।
होइन, जनताले चुकुल लाउनु पर्ने भयो कि यिनीहरूलाई, यो अति नै भयो, जनताले चाहिँ केही गर्नुपर्छ।
त्यही भने मैले, त्यही त जनता जाने। अनि यसो गरौँ न हामी, तपाईँ हामीले नै अभियान चलाउन सक्छौँ। संसद चलिरहेका बेला निस्किने बाटो त तिनीहरूको त्यही हो नि, गेटमा बसौँ, ढुङ्गा हानौँ,
गाडीमा निस्किन्छन् नि, सुरक्षाकर्मी हुन्छ कहाँ,
होइन हान्दिने, कहाँ हिँडेको भन्ने, कालो झन्डा देखाइदिने
हामीलाई त लगेर हालिहाल्छन् नि, कति 30 दिन हालिहाल्छन्।
होइन।
अनि
जति दिन हान्नुहोस् न, जनता उत्रेर जाऊँ न, त्यहाँ छेकौँ न, बाहिर निस्किनु दिउँ न। बाहिर निस्किने बित्तिकै कराब झाप पारिहाल्ने, समातेर लगिहाल्ने होइन। त्यो गरौँ न। अनि त्यो तेर्थे कि न तेर्दैनन्, बाहिर निस्केर आएर चुरोट खाने, चिया खाने, गफ हान्ने, यस्तै गर्ने।
त्यति मात्रै हो है।
त्यति यिनीहरू काम त यतिहरू व्यस्त भएर निस्केका भन्ने त छँदै होइन, त्यही चुरोट खान तल तल लागेर निस्केका हुन सक्छन् क्या। फेरि मानहानि भयो भनेर
कहाँ चुरोट खान तल त लाएर भए त त्यहाँ गइहाल्छन् एकछिन पछाडि, त्यहाँ बाहिर बसिरहन्छन् त, कस्तो कुरा अरे छैनन् कि। अधिकांश हाजिर गरेर टाप कस्नेहरू छन्, हाटा गर्नेहरू मात्रै छन् होइन।
होइन गर्छन् चाहिँ के होइन, राम्रो काम गर्न गए
अनि उता कहाँ ठेकदारसँग कता डिल होला, अनि कता होटेलमा बस्नु
समय नै हुँदैन
होइन,
होला, कता विदेश घुम्नु होला।
ठेकदारकामा गयो भने त चुरोटै खाने हुने यिनीहरू के
अनि जेसुकै खाउन्, चुरोट खाउन् कि रक्सी खाउन् कि, त्यो
भनौँ भने चाहिँ फेरि मानहानि। अघि यहाँ चरचरी बाँध्दै थिए त्यहाँ संसदभित्र,
हाम्रो सन्दर्भको कुरा भएन। त्यो बाध्य पनि त्यहाँ मान्छे छैन क्या, खोइ मान्छे भने क्या
ए बाध्य पनि थिएनन्, सुनिदिने मान्छे पनि छैनन्।
छैन।
हाम्रो एकजना के रोशनी केले भनेछिन्, खालि चाहिँ तपाईँको कागजमा सिग्नेचर गर्ने कस्ता माननीय कस्ता बुद्धिका भनिछन्, अर्को उठेर के भने अरे भनिहाले। खालीमा गरौँ कि लेखेकोमा गरौँ कि हामी जान्ने मान्छे, जनताले जिताएर आएका मान्छे, हामी त्यस्ता लाटा हौँ र गर्छौँ त, खाली भए पनि गर्छौँ, भरिएको भए पनि गर्छौँ भनेर भन्दै फेरि यसरी चरचरी बात छन् कि हाम्रो झोरलीभन्दा बढी बात छन् कि
तपाईँ चाहिँ नि त्यो लिम्पियाधुराबाट जितेर जानुभयो भने तपाईँ भाग्नुहुन्छ कि बस्नुहुन्छ? मुख्य कुरा
कहाँ म त्यसरी भाग्छु, म त नयाँ चाहिँ तपाईँको माननीय होइन, एक सेकेन्ड पनि तलमाथि गर्दिनँ हौ म त्यहाँ जान पाएँ भने।
के के गर्नुहुन्छ त्यहाँ?
पुरै बसेको पुरै अवधि बस्छु नि, पिसाब लाग्यो भने पनि फेर्न बाहिर निस्किन्न।
सुन्नुभयो उहाँको कुरा?
पत्याउने चाहिँ कसले भने क्या, पत्याउने कसले भने क्या होइन।
होइन पठाएर देखाउनु न मलाई,
अब उठ्नु पऱ्यो, तपाईँलाई उम्मेदवारी आइहाल्छ, मत आइहाल्छ, 100%।
होइन म लडेँ भने त्यहीँबाट लड्ने हो, अरूबाट त लड्दिनँ, अरूबाट म जित्न सक्दिनँ।
सुरु गरौँ नि त यो शुभ कार्यको
होइन त्यही त भने त मैले, त्यही भने हो, म त उठिसकेँ एक चरण, अर्को वर्ष पनि मेरै हो, 84मा पनि मै लड्ने हो, अरूले सक्दैनन् सधैँभरि।
सधैँभरि।
ल नारायण, अब के छ त, अब यही हो।
होइन, इम्बोस नम्बर प्लेट अब असोजको 1 गतेदेखि लागू हुँदैछ, अब धेरै दिन बाँकी छैन, 1 महिना बाँकी होला होइन।
असोज दसैँमै लाउने भए।
यो विषयमा दसैँ अगाडि नै, दसैँभन्दा अगाडि नै।
ए उम्,
अब यहाँ पैसा नभएको बेलामा कसरी लगाउने होला, यहाँ टेन्सन भइरहेछ। अनि यहाँ हेर्दैछु क्या, हाम्रो पूर्व मान्यज्यूले लेख्नुभएछ, अलिकति स्ट्याटस लामो लेख्नुभएछ, अलिकति पढेर सुनाउँछु ल म।
उम्, ए ए ए ए ठिक छ।
नेपालमा आधुनिक विकासका मोडलहरू आउँदा बुझ्दै नबुझी विरोध गर्ने प्रवृत्ति देखिन्छ। इम्बोस नम्बर प्लेट पनि केही आलोचनाको सामना गरिरहेको छ, तर यसले दिने सुविधा, पारदर्शिता र सुरक्षालाई ध्यानमा राख्दै यो प्रणालीलाई सहज रूपमा कार्यान्वयन गर्न नागरिक सबैले सहयोग गर्नु आजको आवश्यकता हो। नेपालमा हाल प्रयोगमा ल्याउन थालिएको new embossed number plate, embossed number plate एक आधुनिक डिजिटल प्रणाली हो जसले पुराना टिनका साधारण नम्बर प्लेटलाई प्रतिस्थापन गर्छ। यसलाई नेपाल सरकारले department of transport management DOTM ले चरणबद्ध रूपमा लागू गरिरहेको छ भनेर उहाँले लेख्नु भएको छ।
उम्, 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 उम्,
अब यसका फाइदाहरू के के रहेछन् भनेर यसको विशेषताको बारेमा उहाँले लेख्नु भएको छ। एक नम्बरमा लेख्नु भएको छ, मेसिनद्वारा पढ्न सकिने, यसमा जडान गरिएको माइक्रोचिप रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID लाई स्क्यानरले सजिलै पढ्न सक्छ भनेर लेख्नु भएको रहेछ।
उम्। ट्र्याक गर्न पनि सकिन्छ होला, ट्र्याकिङ गर्न सकिन्छ होला।
म एक एक गरी उहाँले लेखेकै कुरा पढ्दै जान्छु, म अर्को कुरा किन पढ्नु?
उम्।
ट्र्याक गर्न सकिन्छ, तपाईँलाई कसरी थाहा हुन्छ ट्र्याक गर्न सकिन्छ भन्ने कुरा?
म पनि त अलिअलि त बुझ्छु नि त।
एनएफसी भनेको ट्र्याकको लागि होइन,
अँ,
RFID भनेर चाहिँ क्या, यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन रे होइन, यसलाई स्क्यानरले सजिलै पढ्न सक्छ भने चाहिँ
आरएफआइडी भनेको
उम्,
यो चाहिँ MRP भने जस्तै भयो क्या।
उम्, उम्, पासपोर्ट उम्,
MRP भनेको मेसिन रिडेबल पासपोर्ट भने जस्तै यो RFID भने चाहिँ रेडियो फ्रिक्वेन्सीले यसको आइडेन्टिफिकेसन रिड गर्न सक्ने।
उम्, उम्, उम्।
अनि हामीसँग त्यो रिड गर्ने मेसिन चाहिँ कहाँ छ?
आउँछ त, त्यो त्यो सँगसँगै आउँछ।
कहाँबाट कहिले आउँछ
ए साँच्ची त्यो आयो पहिलाको लाइसेन्सको नआइकन सकियो भने त्यो
पहिले
त्यो स्मार्ट लाइसेन्स रिड गर्ने अहिले चाहिँ आएको छ?
ढाँचा
छैन
कहीँ देख्नु भएको छ?
कहाँ आयो?
कहीँ कुनै ट्राफिक प्रहरीले स्मार्ट लाइसेन्स रिड गरेर देख्नु भएको छ?
छैन छैन छैन,
छैन छैन छैन।
यसो हेर्छ, यसरी पल्टाएर ओल्टाएर कोल्टाएर हेर्छ।
अँ, नक्कली पऱ्यो कि कति नक्कली पनि बनाइदिन्छन् अरे अहिले त तपाईँको।
अनि तपाईँले देख्नु भएको छ कहीँ स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन कहीँ देख्नु भएको छ?
छैन छैन।
छँदै छैन नि।
अँ,
अनि digital embossed number plate read गर्ने चाहिँ मेसिन कहिले आउँछ?
अब
ट्राफिकले बत्ती छ नि, त्यो बत्ती बिग्रिन्छ नि बिचरा, तिनीहरूलाई कति बिजोग छ थाहा छ? त्यो बत्ती त अर्काले डोनेसन दिएन होइन, नगरपालिकाले बनाइदिएन भने बिजोगै हुँदो रहेछ।
उम्, उम्,
त्यो राइडर गन लिएर ठाउँ ठाउँमा एक दुईचोटि त तपाईँ पनि पर्नुभयो अरे नि स्पिडमा, बिचरा त्यो पनि एउटा डोनेसन दिएको हो, नेपाल सरकारले किने होइन।
पऱ्यो पऱ्यो पऱ्यो। अँ अँ अँ,
त्यो गन, लेजर गन छ नि, त्यो डोनेसनमा दिएको हो, हेर्नुहोस् है, ढुक्काउनुहोस्।
उम्, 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 हो।
अनि अस्ति भनेको, अस्ति कहाँ भनेको थिएँ मैले, अनि के अरे, ए तपाईँ र म सचेतना क्लास लिन गएँ नि त, अनि तपाईँहरूसँग यो हुन्जेलसम्म त हो, यो बिग्रियो भने चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले भने, अनिखेरि ट्राफिक अक्क नबक्क भएको हो कि होइन?
उम्, अँ, अँ,
तपाईँहरूसँग भएको लेजर गन विदेशीले डोनेसन दिएको हो सर, हेर्नुहोस् यो लेजर गन बिग्रिए पछाडि तपाईँहरूले के गरी मापदण्ड के गरी नाप्नुहुन्छ भनेर मैले सोधेको हो किन?
उम्, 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 उम्।
केही भन्न सकेँ?
होइन, अब यो नम्बर जुन छ नि त्यो पनि विदेशीकै सहयोगमा होला।
सहयोग होइन, ऋण, ऋण हजुर, ऋण,
कम्पनी ऋण, त्यही त लोन
लोन
ऋण।
ऋणमा। अनि त्यो ऋण लिइसकेपछि त त्यो मोमो खाँदाखेरि त्यो के अरे सुप फ्रीमा भने जस्तै
यो RFID मेसिनको पनि त फेरि अर्को महँगो पर्ने होला नि त।
सुप दिए जस्तै दिन्छ होला क्या त्यो हो।
अनि सुन्नु, म तपाईँलाई भन्छु, यो सबै गफै हो, यस्तो गफमा म नजाउँ होइन, तर फ्याक्ट भनिदिन्छु कि म।
उम्,
नक्कली बनाउन गाह्रो रे, विशेष एल्युमिनियम प्लेटमा प्रेस गरेर बनाउने भएकोले सजिलै नक्कल गर्न सकिँदैन, यसमा बरु केही सत्यता छ है।
उम्, उम्,
अनलाइन निगरानीले ट्राफिक प्रहरी वा सम्बन्धित निकायले स्क्यान गरेर सम्पूर्ण विवरण, मालिक, बिमा, कर आदि तत्काल हेर्न सक्छ अरे क्या।
उम्,
त्यो हेर्नको लागि त अहिलेको नम्बरबाट पनि तत्कालै हेर्न सकिन्छ कि सर, मजाले सकिन्छ।
सकिँदैन। उम्।
डेटाबेस बनाउनु पऱ्यो नि त, अहिले डेटाबेस बनाएको छ,
अब यो चाहिँ यसरी स्क्यान गर्ने बित्तिकै त्यो फ्याट्ट गई जाने जाने भयो।
क्युआरबाट हेर्न पनि गर्न मिल्छ,
कसरी स्क्यान गर्ने?
त्यो त
त्यो पनि त के स्क्यान हुन्छ र त्यहाँ?
हुन्छ अरे नि त त्यो मेसिनले।
अनि त्यो स्क्यानर मेसिन खोइ त भने कहिले आउँछ?
त्यो आउँछ, बिस्तारै आउँछ नि।
मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई भने जस्तो कुरा नगर्नु सर, जति बेला पनि।
होइन नि, इन्डियामा त छ त इम्पोस्ट नम्बर।
नम्बर त छ, रिड गर्ने मेसिन चाहिँ कहाँ छ?
इन्डियामा छैन?
यहाँ छ
अब यहाँ ल्याउने नि त बिस्तारै, अब छैन भनेर चुप लाएर बसिन्छ।
होइन? पहिला मेसिन ल्याउने कि अनिखेरि चाहिँ तपाईँको अनिवार्य गर्ने त
होइन, पहिले त उ गर्ने, पहिले सबैलाई लगाइसक्ने।
होइन। तर जुन यहाँ भनिएको छ नि,
उम्,
ट्राफिक प्रहरी वा सम्बन्धित निकायले स्क्यान गरेर सवारी साधनको सम्पूर्ण विवरण, मालिक, बिमा, कर आदि तत्काल हेर्न सक्छ भनेर चाहिँ नि, त्यसको लागि एउटा सेन्ट्रल डेटाबेस तयार गर्नको लागि बरु जान्दैनन् भने म गरिदिन्छु होइन।
उम्, उम्, चाहियो। उम्, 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 उम्,
त्यो चारवटा नम्बर हान्ने बित्तिकै बा छ होइन, 40 40 हान्ने बित्तिकै त्यसको बिमाको पनि त्यहीँ आउने होइन, उसको पनि त्यहीँ आउने।
आउनु पाइयो,
त्यो किनभने यातायात कार्यालयमा त सबै हुन्छ, त्यही यातायात कार्यालयको ढड्डालाई सेन्ट्रल डेटाबेसमा राखिदियो भने अनि त्यसको एउटा पोर्टल बनाएर डेटाबेस एक्सेस गर्ने बनाइदियो भने तत्कालै आउँछ सर।
सबै हुन्छ, पुगिहाल्छ।
केही चाहिँदैन,
होइन, यो त उसले, होइन उसले त बनाइसक्यो,
के चाहिन्छ? यो त अब लोनमा
कमाइ खाने मेलो हो केही होइन,
ट्राफिकले यो त बनाइसकेको छ।
कमाइ खाने मेलो सर यो।
तपाईँको चाहिँ त्यो चिट काट्छ नि, चिट काट्ने बित्तिकै फ्याट्टै तपाईँको इन्ट्री गरिदिइहाल्दो रहेछ क्या।
चिट काट्ने त त्यो फरक कुरा भयो। त्यो काट जनतासँग लिनेमा त यिनीहरूले फास्ट गर्छन् क्या, जनतालाई दिनेमा पो गर्दैनन् त।
गर्छन्।
त्यो त जनतासँग लिने कुरा भयो नि त, जनतालाई दुःख दिने कुरा भयो नि त।
अँ, हो।
तपाईँलाई तुरुन्तै इन्ट्री भइहाल्दो रहेछ, तुरुन्तै ई सेवामा फ्याट्टै तिरेपछि तिरिहाल्नु हुँदो रहेछ, त्यति फास्ट हुँदो रहेछ कि।
तिर्नेमा छैन फास्ट, तपाईँको क्लास लिन जानु पऱ्यो, के गर्नु पऱ्यो।
छ होइन, तिर्न पाउनुभयो, क्लास लिँदा पछाडि जान पाउनुभयो कि, तर आइहाल्दो रहेछ क्या तपाईँले हेर्ने बित्तिकै बिल नम्बर आइहाल्दो रहेछ, ठ्याक्कै इन्ट्री गरिसकेको हुँदो रहेछ।
बिल नम्बर दिने बित्तिकै आइहाल्यो। अनि त्यति सजिलो छ क्या।
हो,
बरु त्यो नसके ई सेवालाई बनाइदियो भने पनि हुन्थ्यो, त्यसैले बनाइन्थ्यो एउटा एप, तुरुन्तै त्यो प्रहरीले आफ्नै मोबाइललाई यसो हान्ने बित्तिकै आउँथ्यो क्या।
गरिदिन्छ गरिदिन्छ।
यही साधारण नम्बर प्लेटमा पनि आउँछ सर।
आउँछ त्यो त नम्बर हाल्ने र नाम नहाल्ने बित्तिकै त्यो त आइहाल्छ कि, त्यो त डाटा बेसको कुरा हो, जसरी पनि हुन्छ।
अनि यो यसमा यत्रो धेरै
तर स्क्यान चाहिँ गर्न मिलेन त्यसलाई, साधनलाई स्क्यान गर्न सकेन।
स्क्यान गर्ने त मेसिन भएर त्यो पनि त्यो नम्बर पनि त स्क्यान गर्न मिल्दैन सर। आजकल एआईको जमानामा त्यो नम्बर स्क्यान गर्न सकिँदैन, त्यो पनि बनाउन सकिन्छ क्या।
त्यो पनि सकिन्छ होला,
यही मोबाइलले स्क्यान गर्न सकिन्छ, बनाउन सकिन्छ।
सकिन्छ होला।
अनि आजको जमानामा यस्तो धेरै नाटक गर्नुपर्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
तर के भन्छन् अरूले भन्दाखेरि यो अहिले एम्बोर्स नम्बर भनेको स्मार्टफोन हो, त्यो अर्को भनेको टुकटुके फोन हो।
बुझेँ मैले, तर what is the difference भने क्या, जस्तो तपाईँले अहिले भइरहेको नम्बरलाई पनि मोबाइलले स्क्यान गरेर त्यसको सबै डेटाबेस गर्न सकिने एप बनाउन सक्नुहुन्छ। त्यो एपमा कति खर्च लाग्छ क्या, बरु मलाई ठेक्का दियो भने म बनाइदिन्छु कि। गाह्रो कुरा होइन नि त। अहिले स्क्यान गरेर तपाईँको फेस स्क्यान गरेर हेर्न सकिन्छ,
होइन, यस्तो हो नि त। अहिलेको चाहिँ तपाईँको जुन लेखेको हुन्छ नि, हातले लेखेको हुन्छ, मेटिसकेको हुन्छ भनेको चाहिँ कालो हुन्छ न, अक्षरै चिनिँदैन के हो के।
त्यो हातले लेखेकै मिल्छ भने। ल बुझेँ मैले, त्यो मेटिएको त फेरि लेख्न लाउन सकिन्छ नि।
हो, टेर्दैनन् होइन।
अब यस्तो कुरा गरेर फेरि त्यही हो क्या। अन्तर्राष्ट्रिय मानक अनुसार यो प्रणाली विश्वका धेरै देशमा प्रयोग हुँदै आएको छ भन्नुभएको छ होइन। यो त ठिकै होला, विश्वका अरू देशमा पनि प्रयोग भएका छन् होइन।
गरेका छन्, गरेका छन्।
तर के भने यसमा हामीले त्यो इम्बोस नम्बर प्लेटै अरूको देखाइसिके नै गर्नुपर्छ भन्ने छैन क्या।
छैन।
हाम्रो पैसा कति छ, जनतासँग कति छ। जनतालाई हेर्नुहोस् है, त्यो गाडी किन्दाखेरि पहिला भन्सार लाग्यो, भन्सारमा अन्तशुल्क थपिन्छ, अन्तशुल्क पछाडि 13% भ्याट थपिन्छ, त्यसमा वातावरण होइन वायु प्रदूषण कर थपिन्छ, अनि तपाईँको यो के जलविद्युत सलविद्युत के के को थपिन्छ, त्यो भएन ल्यायो, अनि पेट्रोल हाल्नु पऱ्यो, त्यसमा पेट्रोल हाल्ने भयो भने त्यो पेट्रोल हाल्नेमा उसले फेरि पेट्रोलमा पनि प्रत्येक लिटरमा चाहिँ 10 रुपियाँ बुढी गण्डकीलाई तिर्नुपर्छ। त्यो पेट्रोलमा पनि 5 कि 10 रुपियाँ खाल्डाखुल्डी कर, त्यो पेट्रोलमा अर्को 5 कि 10 रुपियाँ तपाईँको वातावरण प्रदूषण कर, थाहा छ तपाईँलाई?
हो।
अनि केही भएन फेरि रोड कस्तो बनाउँछ नि, तर रोडको के भन्छ ट्याक्स पर इयर तिर्नुपर्छ। त्यति पनि भएन फेरि नम्बर प्लेटमा पनि फेरि सरकारलाई दिनु पऱ्यो। भनेपछि हामीबाट चाहिँ लुट्ने मात्रै रहेछ क्या, लुस्ने क्या, आउन्जेलसम्म लुस्ने हो क्या सर।
होइन, राज्यले गर्ने भनेको त त्यही त हो। राज्य करारै के हुन्छ अरे भने नि जनता र चाहिँ तपाईँको राज्यबिच
अनि त्यही सरकारको त्यो
सबै राज्यले गर्दैन कि सर?
सबै राज्यले
समर्थन तपाईँले गर्ने।
यिनीहरूले के लेखाएको छ? संविधान छ तपाईँसँग?
हो।
संविधान छ?
होइन होइन होइन, त्यो त
छ, संविधानको बुक छ। संविधानको प्रस्तावनामा यिनीहरूले के लेखेका छन् भने समाजवाद उन्मुख संविधान भनेका छन् क्या।
भनेका छन्।
अनि यही हो समाजवाद? जनता लुछेर समाजवाद हुन्छ?
होइन, गरिब बनाएर समाजवाद त आउँछ नि त, समाजवाद त आयो नि धनी।
सबै गरिब भएपछि समाजवाद। तर धनी त फेरि गरिब हुँदैनन्, एलिट्स त एलिटै भइरहने हो।
होइन, केही केही सर्टेन हुँदैन नि, बाँकी त 95% त गरिबै हुन्छ नि त।
बिचरा त्यो हामी त कति बोल्ने, मनिषीलाई पनि बोल्दैन न बिचरा।
ए होइन होइन, नारायण लो
होइन होइन होइन
तपाईँ राखेर होइन त्यो के भन्छ बिचरा
होइन होइन
होइन
गफ सुनाउनु राखेको हो तपाईँले?
होइन, उहाँलाई पठाएको नि मेरो बसेर गफ सुन्नु, ज्ञानी हुनु भनेर पठाएको, धेरै उहाँ चुप लाग्नु भयो।
होइन, म बोलिरहेको छु।
तपाईँ म्यारिड हो?
होइन, अनम्यारिड हो।
अनम्यारिड हो? लभ पऱ्यो त होला नि।
छैन त्यस्तो, अब विशेष त्यस्तो केही छैन।
अनि बिहा गर्ने बेला भएन र सर भने।
बिहे त छैन समय, अब अलिकति यो बिहे भनेको जोड्ने चिज रहेछ, कचाङ कुचुङ
अनि गोपाल सरको जस्तो 40 वर्षको उमेर नि 40 कट्दा पनि जुरेन भने अनि 40 कटेपछि कसरी रमाउने सर?
अब रमाउने, अब समय आउला के होला हेरौँ।
बिहा भन्ने कुरा कम्पलसरी होइन। तपाईँले कम्पलसरी कुरा गर्नुहुन्छ नि, बिहा जसरी एम्बोस नम्बर जसरी आवश्यक होइन,
अप्सनल हो,
एम्बुस होइन क्या, एम्बोस्ट, इम्बोस्ट हो होइन, खै इम्बोस्ट हो कि यहाँ एम्बोस्ट लेखाएको छन्, इम्बोस्ट होला प्रोनाउन्सिएसन
के अरे एम्बोस नम्बर जसरी आवश्यक होइन,
इलेक्ट्रोनिक त्यो के मसिन के
होइन। इम्बोस्ट भनेको त्यो के भन्छ, यसो भुक्क उठेकोलाई चाहिँ इम्बोस्ट भन्छ कि।
होइन, जे जे भए बोस भए पनि जसरी देशको लागि त्यो अनिवार्य होइन, हाम्रो लागि बिहा अनिवार्य होइन।
अँ अँ
हामीलाई लेखेकै काम ठिक छ क्या, त्यो सादा लेखेकै ठिक छ।
तर यो अघि तपाईँले भन्नु नि लुस्ने, यो चाहिँ नि जुन दुनियाँभरको यो कमाइ खाने बनाउन खोजेको छ, यो चाहिँ एकदम एक्चुअल हो।
होइन, आजको युवाहरूले, तपाईँहरूलाई त अलिअलि आइटीको थाहा छ नि त, आजको युवाहरूले त्यो सामान्य मोटरसाइकलको नम्बरलाई, सामान्य गाडीको नम्बरलाई पनि तपाईँको एपमा रिड गर्न सक्ने बनाउन सक्दैन नि त।
एउटा क्युआर पछाडि टाँस्ने सिस्टम बनाइदिए पनि हुन्छ, केही उपाय भएन भने टाँसिदिने क्युआर, त्यो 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 नम्बर डाइरेक्ट
अनि क्युआरै किन चाहियो भने त्यही नम्बर पनि त रिड गर्न सकिहाल्छ नि, त्यही नम्बर।
नम्बर त युनिक आफैमा हुन्छ।
आजकल एआई नम्बर त युनिक हुन्छ, अनि तपाईँको एआईले त आजकल सबै कुरा बुझ्न सक्छ।
सक्छ।
अनि सर्भरमा डेटा राखिदियो भने त अटोमेटिक तपाईँको भइहाल्छ नि त्यो त।
त्यही सर्भरमा डेटा राख्ने कुरा त हो, त्योभन्दा बढी ठुलो रकेट साइन्स त केही छैन। ए साँच्ची रकेट साइन्सको कुरा गर्दाखेरि नेपालमा उड्ने कार
आयो त गाडी आयो,
उड्ने कार
आयो, के हो सर?
हेर्नु त। अब त्यो नियमै छैन तपाईँको, कहाँ उडाउने पाइलटै छैन, तर आइसक्यो क्या उड्ने कार आइसक्यो, उद्घाटन पनि भइसक्यो है।
यो चिजमा चाहिँ अचम्म लाग्छ। त्यो त्यो त्यो
नीति नियम छैन होइन, नीति नियम छ त छैन, कहाँ उडाउने भन्ने छैन, सर्वेक्षण छैन
अन्त ल्याउन चाहिँ कसरी पायो त्यो? कति कति
एक्जिबिसनको लागि।
त्यही त, कसरी ल्यायो? एक्जिबिसनको लागि ल्यायो होइन, के को लागि ल्यायो त? अब के गर्ने त्यो गाडी के गर्ने ल भन्नु त अब?
अब फर्काएर लान्छ फेरि,
अनि त्यसको केही प्रयोजन छ त नेपालमा अहिलेको कन्टेक्स्टमा?
अनि किन छैन त्यहाँ गएर मान्छे
बरु बाले यसो ट्राई गरे पनि हुन्थ्यो नि होइन? बा जानुभएको थियो हिजो, त्यहाँ फोटो त खिचाउनु भयो।
उद्घाटन त गर्नुभयो उहाँले, उद्घाटन नै उहाँले गरे हो,
होइन उडाउनु भयो र?
उडाउनु भएन।
उडाउनु भएन, उडाउनु त जान्नु पऱ्यो नि त कसरी उडाउने भनेर।
उडाएको भए हुन्थ्यो भने क्या,
यहाँ यस्तो छ क्या, तपाईँले भने जस्तै एम्बुस नम्बरको जस्तै भयो कि यहाँ रिड गर्ने छैन, नियम के हो होइन, कानुन के हो भनेकै छैन, तर आइसक्यो। त्यस्तो देश हो नि त यो, आवश्यक थियो त त्यो बोकेर
होइन बोकेर ल्यायो क्या त्यो पनि। तातोपानी नाकाबाट बाटो बिग्रेको कारणले गर्दाखेरि त्यो फ्लाइङ कार बोकेर ल्याइयो। थाहा छ है तपाईँलाई? देशमा उड्ने कार आइसक्यो, किसानलाई मल छैन कि,
आइसक्यो, मल छैन
किसानलाई मल छैन, कहाँ उता कर्णालीतिर खाने त्यो चामल नै छैन नि
होइन। त्यो उड्ने कार त ड्रोन जस्तो लाग्छ मलाई, अलिक ठुलो ड्रोन हो कि
ठुलै ड्रोन त हो नि, त्यो टेक्नोलोजी त्यही नै हो।
त्यो हाम्रो उसले बनाइदिइहाल्छ नि महावीर पुनले, ड्रोन त हो।
अलि।
त्यो भएर यस्तो छ कि देश अगाडि नै आउँछ कि, विश्वमा पछि पर्नै चाहँदैन कि हाम्रो देश।
तर यो तपाईँको चाहिँ नि यस्तो राम्रो राम्रो कम्पनीको इलेक्ट्रिक बाइकहरू नेपालमा ल्याउँदैन, पेट्रोलबाट चल्ने चाहिँ नि कुदाएर यो दुनियाँ समाचार ल्याएर इलेक्ट्रोनिक बाइकहरू यस्तो भयो भनेर, अनि त्यो बाइकको नाम बिगारेर फेरि पेट्रोलमा सिफ्ट बनाउन खोजेर पेट्रोल बेचेर यो कन्सपिरेन्सीहरू जति पनि छ अहिले एकदमै यो दर्दनाक छ, बुझ्नु भएन। जापान चाहिँ नि 99% कति पर्सेन्ट पेट्रोल फ्री भइसक्यो अरे, त्यो डिजल फ्री पेट्रोल फ्री गाडी कुदाइसक्यो।
अनि हामी कहाँ त तपाईँको के भन्छ, काठमाडौँलाई त कति वर्षमा तपाईँको टोटल इलेक्ट्रिक बनाउने भनेको थियो त केपीओलीले, थाहा छ तपाईँलाई?
त्यो भएर के गर्नु त, खोइ त्यो यात्री कम्पनी भागे त्यो देख्नु भयो नि त, लफडा बनाएर कागजको कुरा नमिलाएर युट्युबमा कसले हालेको थियो एउटा भिडियो तपाईँको।
2072 सालमा भारतले नाकाबन्दी गरे पछाडि, हुन त फेरि हामी नेपाली जाति कस्तो रहेछ भने 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। भूकम्प आयो 72 सालमा, अहिले बिर्सिसक्यौँ, सब ठाउँमा टाँसेर घर बनाउन थालिसक्यौँ होइन। भवन आचार संहिता त्यति बेला ल्याएको थियो, त्यो पनि हामीले सबै च्यातेर फालिदियौँ। अहिले हामीले अग्लो अग्लो घर बनाउन थालिसक्यो क्या, अग्लो घरमा बस्नै डर लाग्छ मलाई त। म त त्यति बेला अग्लै घरमा थिएँ सर, हेर्नुहोस् 5 तला माथि होइन, त्यो घर हल्लेको देख्दाखेरि अहिले पनि झल्को आउँछ क्या। तर हामी बिर्सिन्छौँ क्या, अलिक चाँडै बिर्सिन्छौँ। त्यति बेला नाकाबन्दी गरेको थियो। नाकाबन्दी गर्दाखेरि केपी ओलीले के भन्नुभएको थियो भने हामी 10 वर्षमा काठमाडौँलाई इलेक्ट्रिक गाडीमय बनाउँछौँ भन्नुभएको थियो, पुरै भनेको थियो, 100% भनेको थियो नि त।
पुरै फेरि 100%। हो।
तर सरकारले नीति यसरी परिवर्तन गरिदियो कि इलेक्ट्रिकको त्यस पछाडि यस्तो राम्रो वेमा आयो नि, इलेक्ट्रिक गाडीहरूले पेट्रोल गाडीलाई विस्थापित गर्ने हिसाबले चाहिँ तपाईँको बाढी आएको थियो कि। तर सरकारले के गरिदियो, कर बढाउँदै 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 लग्थ्यो क्या।
अब
यस्तो
अहिले लगभग
हेर्दाखेरि सरकारले प्रोत्साहन गरे जस्तो होइन, कुदाओ इलेक्ट्रिक भने जस्तो, तर व्यवहारले चाहिँ
सरकारले त झन् रेस्ट्रिक्ट गर्दै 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 लग्यो।
रेस्ट्रिक्ट गर्दै गयो।
त्यति बेला तपाईँको कर नलाग्थ्यो, 50 लाखमा आउँथ्यो त्यो कोना कोना 50 लाखमा आउँथ्यो, 55 लाखमा होइन।
हो त,
अब अहिले तपाईँको करोड पर्छ।
यस्तो हुँदो रहेछ क्या, मैले बुझेको।
हो त,
यो चाहिँ व्यापारीहरूको नीति, विदेशी देशहरूको नीतिमा पनि भर पर्दो रहेछ के। जस्तो चाइनाले इलेक्ट्रिक नेपालमा बेच्न खोज्छ, इन्डियाले डिजल पेट्रोल चल्ने गाडीहरू बेच्न खोज्छ, उसले गाडी पनि पठाउँछ, पेट्रोल पनि पठाउँछ।
इन्डियामा पनि इलेक्ट्रिक छ नि,
यता चाइनाले चाहिँ के गर्छ,
तर अहिले जनताले तपाईँको पेट्रोल गाडी किन्न छोडे। हेर्नुहोस् त, जनताले आफैले बुझेर नि अहिले तपाईँको पेट्रोल गाडीको सेल्स होइन, तपाईँको ठुला लग्जरीवाला होइन, यो के भन्छ मन्त्री सन्त्री चढ्नेवाला हुन्छ नि, के हो त्यो, के ल्यान्ड क्रुजर कि के भन्दो रहेछ क्या त्यो, हाम्रो दुर्गा दाई चढ्ने जस्तो गाडी क्या, त्यस्तो चाहिँ अलि धेरै बिक्दो रहेछ।
तर बुझेँ
नत्र अरू साना तपाईँको पेट्रोल इभीहरू, पेट्रोल गाडीहरू धेरै बेच्न चाहिँ लगभग तपाईँको इम्पोर्टै बन्द भइसक्यो
लगभग बिक्न छोडिसक्यो
इलेक्ट्रिक बढी चल्छ।
अहिले अधिकांश सबै। आज तपाईँ जाऊँ न, हेर्नुहोस् नाडामा जाऊँ न, अस्तिको लास्ट इयर त हामी गएको थियौँ।
हो
अहिले तपाईँको नाडामा तपाईँको अलमोस्ट सबै इलेक्ट्रिक सोकेस छ कि होइन।
छ होइन।
जनताहरू पनि तपाईँको इलेक्ट्रिकतर्फ नै तपाईँको आकर्षित छन् क्या। तर त्यसमा राज्यले फेसिलिटेट गरिदिएको भए नि, जस्तो चाइना एकैचोटि इभीमा कसरी अगाडि आयो भने त, बिवाइडी भन्ने नाम हामीले 3 वर्ष 4 वर्ष अगाडिसम्म सुनेकै थिएन कि, थाहा छ?
हो हो हो
अहिले बाटो बाटोमा।
अहिले वर्ल्ड वाइड वर्ल्डको नम्बर 1 सेलर भनेको सबैभन्दा धेरै गाडी सेल गर्नेमा चाहिँ नम्बर 1 बिवाइडी छ, सबैभन्दा धेरै रेभेन्यूको हिसाबले चाहिँ टेस्ला छ कि।
हो हो हो।
तर तर चाइनाले के गरिदियो भन्दाखेरि चाइनामा त तपाईँको ऊ नै क्या के भन्छ अरे अनुदानलाई के भन्छ,
अनुदान।
अनुदानै दियो क्या गाडीमा, गाडीमा अनुदान के। तपाईँको यहाँ हामीले कति यो 65 लाख कति तिर्ने BYD चाइनामा 20-25 लाखमा आउँछ।
अच्छा।
सरकारले अरू सबै पैसाहरू अनुदान दियो क्या। अनि चाइनाले यति धेरै त्यसमा त्यो इन्भेस्टमेन्ट गर्यो कि सबैलाई तपाईँको चाइनिज इभी बनाउनको लागि प्रेरित गरिदियो क्या। सबै कम्पनीहरू अहिले आइरहेछ, नामै कहिले नसुने त्यो च्याङ्गन भन्ने कम्पनीको पहिला मोटरसाइकल के आउँथ्यो है तपाईँलाई थाहा छ, त्यो लगभग लगभग झनै झनै के भन्छ सकिसकेको कम्पनी। अब अहिले च्याङ्गनको त्यो उड्ने कार पनि त्यसकै हो, डिपल S7 होइन, एस के
बुझेँ।
डिपल पनि खतरा चलेको।
07 के त्यो S7 कि S5 के के भन्ने अहिले गाडीहरू ल्याइरहेको छु, व्यापक नेपालमा चल्तीमा छ होइन।
बुझेँ।
BYDको त्यस्तै छ, अरू डङफेङ भन्ने कम्पनीहरू रहेछ स्टेट ओन्ड, तिनीहरूको त्यस्तै राम्रो गाडीहरू छैन। भनेको सरकारले अलिकति पुस गरिदियो त हुन्छ त, तर हाम्रो त सरकारले के भन्छ पुस गर्ने होइन लुट्ने हो क्या।
होइन होइन, राज्यले त के हुन्छ भन्दा भेकलबाट यति चाहिँ पोहोर यति राजस्व उठाएको थियो, यो वर्ष पनि अझ बढी उठाउनुपर्छ किनभने खर्च धान्नु छ भन्ने क्यालकुलेसन हुन्छ नि त।
त्यही सोचिरहेको भए नि, सुन्नु न, सुन्नु न, चाइनाले त्यही सोचिरहेको भए नि, त्यही सोचिरहेको भए अब कहाँ हामी बनाउने, त्यहाँ बाहिरबाट ल्याउने हो अनि त्यसमा भन्सार लाउने हो अनि त्यो पैसाले राज्य चलाउने भन्ने सोचेको भए नि, त्यो सोचेको, सुन्नु न, त्यो सोचेको भए उसले इनोभेसनमा लगानी नगरेको भए अनि त्यहाँ म्यानुफ्याक्चरिङ नभएको भए आज BYD संसारभरि सेल हुन्थ्यो।
होइन। अनि चाइना अरू देशको नीति र हाम्रो देशको नीति फरक छ नि त नेताहरूको। उनीहरूले चाहिँ उद्योग धन्दा सञ्चालन गरेर बेचेर पैसा कमाएर जनतालाई बाँड्ने।
अनि यी हाम्रा नेता हुन् त भने क्या, यिनीहरू देश र जनताको लागि हुन् त,
बुझेँ बुझेँ बुझेँ, तपाईँले मैले भनेको कुरा बुझ्नुभयो नि। विदेशीको नीति के हुन्छ भने उद्योग धन्दा सञ्चालन गर्ने, प्रोडक्ट बेच्ने, त्यहाँबाट इन्कम ल्याउने अनि जनतालाई बाँड्ने हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जनताबाट कर लिने लिने, जति सक्दो बढाउने बढाउने बढाउने
ऋण लिने घिउ खाने,
अहिले समाधान चाहिँ भन्नु न त के छ त यो
अनि अनि त्यहीँबाट चलाउने भन्ने छ नि त, फरक छ नि त।
अनि यिनीहरू नेता हुन् त। त्यसो भए तपाईँले यिनलाई नेता मान्न मिल्छ त?
त्यही त्यही भएर चाहिँ के हुनु पर्यो भन्दा यो फरक जुन शैली छ नि, देश चलाउने शैली नै के गर्नु पर्यो, फेर्नु पर्यो।
यिनीहरू त खालि गोटी खेल्ने,
कसरी गर्नु पर्यो त, कसरी गर्नु
बुझेँ।
गोटी मात्रै खेल्ने।
उनीहरूको शैली भनेको चाहिँ के हो भने गोटी खेल्ने, कसलाई ग्राफ झाप पार्ने, कसलाई चेकमा राख्ने, कसलाई ब्यालेन्समा राख्ने, कति अगाडि बढ्ने होइन, राजालाई कहाँ राख्ने, मन्त्रीलाई कहाँ राख्ने होइन। अब राजा यिनीहरूले त चेसमा पनि राजा हटाएर खेलिसकेका छन् के, राजाको साटो चाहिँ त्यो माफिया राखेका छन् के,
चेसमा पनि राजा।
चेसमा राजालाई हटाएर चेसको ठाउँमा माफिया राखेका छन् होइन। त्यसरी खेलेको हो नि त, यो पनि फरक छ के। अब तपाईँले अघि भन्नुभयो इलेक्ट्रिकमा किन चाहिँ बढाउँदै गयो, झन् घटाउनु पर्ने भन्ने कुरा हुन्छ। यतातिर चाहिँ डिजेल पेट्रोलको गाडी चलबाट चाहिँ इन्कम हुन छोड्यो, ट्याक्स आउन छोड्यो, यतातिर बढी जनता गए, अब ट्याक्स उठाउन त यता बढाउनै पर्यो होइन, ट्याक्स त बढाउनै पर्यो होइन भन्ने कुरा यसरी गएको हो।
अहिले त? अब फेरि हाइड्रोजन आइरहेछ नि, हाइड्रोजन फ्युल आइरहेछ अहिले, फेरि इभीलाई विस्थापित गर्ने।
अनि अर्को चाहिँ के पनि हो भन्दाखेरि नेपालको हातमा मात्रै छैन क्या कति कुरा, तपाईँले मान्नुहोस् नमान्नुहोस्। इन्डियाले चाहिँ के गर्छ भन्दाखेरि इन्डियाका
यो यस्तो क्या, यो म त मान्दिनँ क्या सर, यो यस्तो हो क्या।
यहाँ के हुँदो रहेछ भने नि,
कि त सुन न, कि त देशलाई सार्वभौम भन्न छोडौँ, कि त देशलाई सार्वभौम भन्न छोडौँ।
अँ, उम्, अँ, उम्,
एउटा ल्यान्डलक कन्ट्री छ क्या, बुर्किना फासो भन्ने, त्यो कन्ट्री ल्यान्डलक छ क्या।
उम्, उम्,
तर त्यो कन्ट्रीमा एकजना क्याप्टेनले, क्याप्टेन इब्राहिम ट्राओरेले तपाईँको कु गरे कि सत्ता आफ्नो हातमा लिए, सबैलाई हटाइदिए, कसैको पनि ऋण तिर्दिनँ भनेर सबैलाई पठाइदिए फिर्ता,
उम्, उम्, उम्,
कुनै पनि बिचौलियालाई चाहिँ म राख्दिनँ भनेर बिचौलिया पनि हटाइदिए।
उम्, अँ,
आफै गरिरहेछन् अहिले सबै, गाडी पनि आफै बनाउन थालिरहेछन्,
के त्यो हुनु पर्यो, भिजन नै कि त्यसरी लाग्नु पर्यो।
म्यानुफ्याक्चरिङ पनि आफै गर्न थालिरहेछन्। त्यो टोमेटो म्यानुफ्याक्चरिङ ठुलो कुरा नै होइन, यहाँ पनि हाम्रो तपाईँको सिजनल जति कुराहरू हुन्छ त्यसलाई म्यानुफ्याक्चरिङ गर्ने त छैन हाम्रो, जति आउँछ कुहिएर जाने हो, बन्दा उहाँ खेतमै दोधार हान्ने हो, त्यो म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरू खोलिरहेछन्, बाटो आफै बनाउन थालिरहेछन्, सबै बिचौलियालाई कटआउट गरिरहेछन्।
अँ, उम्, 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 अँ, उम्, उम्, त्यो राम्रो। तर अब
अनि यो अर्काले गर्दैन, अर्काले गर्दैन। त्यहाँ त फ्रान्सको लगभग लगभग कलोनी जस्तो रहेछ त्यो।
होइन पहिले
फ्रेन्च कम्पनीजहरूले चाहिँ तपाईँको त्यहाँको सुन उत्खनन गर्थे, त्यो सुन उत्खनन गरेर फ्रेन्च कम्पनीजहरूले बिलियन्स अफ डलर कमाउँथे, तर उनीहरू चाहिँ सधैँ गरिबीको मुनि गरिबी मुनि मात्रै।
उम्,
त्यो फ्रेन्च कम्पनीहरूलाई उनले लखेटे, अब हाम्रो सुन हामी उत्खनन गर्छौँ, हामी बेच्छौँ भनेर।
उम्। कस्तो हुँदो रहेछ भने नि, तपाईँले अब सामान्य उदाहरण दिउँ के, मेरो अहिले होइन, मेरो एउटा दोकान छ के,
सामान्य होइन यो, हामीलाई यस्तो क्या, हामीलाई मानसिक दास बनाएको छ क्या।
यस्तो हो के हुँदो रहेछ सम्बन्ध कस्तो कसरी हुँदो रहेछ भने सामान्य बुझ्ने उदाहरण दिउँ नि। मेरो अहिले नयाँ दोकानको ठाउँमा यतापट्टि एउटा किराना पसल छ, त्यसको अलिक उतापट्टि अर्को किराना पसल छ। मैले सुरु सुरुमा दुइटै किराना पसलमा गएँ, भाउ त बुझ्नु पऱ्यो होइन। दुइटैमा जाँदाखेरि एउटामा अलिअलि सस्तो, एउटा मान्छे अलिकति महँगो गरे जस्तो मलाई लाग्यो कम्पेयर गर्दाखेरि होइन। अनि त्यस पछाडि म जहाँ चाहिँ सस्तो जहाँ चाहिँ अनुकूल त्यहाँ जान थालेँ, एउटालाई जडक्क छोडेँ। त्यस पछाडि तिनीहरूले मलाई गर्ने व्यवहारै के भयो त, अब मेरोमा आउँदैन, किन्दैन होइन। कसैले त्यहाँ आएर मान्छे यो ठाउँ कहाँ हो भन्यो भने नभनिदिने के कुरो बुझ्नुभयो नि हो। त्यही भएर दुईतिर चाहिँ के हुनुपर्दो रहेछ भन्दा अब हामीले इन्डियाको सामान किन्दैनौँ, गाडी किन्दैनौँ, पेट्रोल गाडी भन्ने के हुन्छ त, उसले गर्ने व्यवहार फरक हुन्छ होइन।
उसले इलेक्ट्रिक गाडी पनि बेच्छ नि गुरु, कहाँ
चाइनाले यसमा त कम खाइसकेको छ नि त। त्यही भएर के हुँदो रहेछ भन्दा
त्यो ओला भन्ने बाइक अहिलेसम्म आउनु पाएको छैन नेपालमा,
त्यही भएर चाहिँ त्यो एकजना अस्ति विद्वानले भने कि चाइनाले चाहिँ त्यो किन सानो बाटो बनायो त्यो चाहिँ तपाईँको सिन्धुली बर्दिवासको भनेर भन्दाखेरि उनले लजिक के लगायो भन्दा मलाई हो जस्तो लाग्यो। ठुलो बाटो बनाइदियो नि त इन्डियनको त्यो टाटा आइहाल्छ, बस आइहाल्छ, चलाइहाल्छन्। अब सानो बनाइदियो भने त सबै चिज तपाईँको माइक्रो त कहाँबाट आउँदो रहेछ, जापानबाट आउँदो रहेछ होइन। सबैले त्यो माइक्रो त्यो बसमा त अनिवार्य सानो गाडी माइक्रो चलाउन थाले।
यो मूर्खता हो कि सर? त्यो माइक्रोबस एकछिन तपाईँहरू जस्तो छ नि, तपाईँहरू जस्तो त्यो के भन्छ होइन, तपाईँहरू जस्तो त्यो होइन, त्यो कुन चाहिँ विद्वान हो?
सुन्नु न, मैले भने होइन, म विद्वानले भनेको कुरा होइन त्यो। अनि ती विद्वान अनि सुन्नुहोस्, टुङ्ग्याउन दिनु न।
सो म भनिदिन्छु क्या, ल भन्नुहोस्,
अनि त्यस पछाडि त सबै गाडीहरू त्यताबाट आए, त्यो बाटो बनाएको त उसले उकासी गयो नि त्यो गाडी बेचेर भन्नुभयो, उकासिसक्यो अरे।
को मूर्ख रहेछ त्यो विद्वान?
मूर्ख नभन्नु है, ठुलो मान्छे हो, प्राध्यापक हो।
को ठुलो मान्छे? फटा मान्छे क्या होला। ल टोयोटाले केही हद लग्यो होला, तर त्यो त्यहाँ आउने गाडी फेरि के भन्छ जापानमा बन्दैन कि त मलेसियामा बन्ने हो कि भारततिरै बन्ने हो होइन, एउटा कुरा। अर्को कुरा त्यो टोयोटाको हायसभन्दा धेरै अहिले अरूको हायस चलिरहेछ, इलेक्ट्रिक हायस चलिरहेछ। अनि तपाईँको सबैभन्दा धेरै चाहिँ त्यही टाटाको बोलेरो, के अरे टाटाको, सरी बोलेरो होइन के अरे टाटाको सुमो अनि उसको महिन्द्राको स्कर्पियो सबैभन्दा धेरै त्यो बाटो चलिरहेछ सिन्धुली उसमा।
सुमो सिन्धुली उसकोमा
तर यसमा के भन्छ उनको लजिक त्यो ठिक होइन कि सर। तपाईँलाई थाहा रहन्छ होइन, दार्जिलिङ तपाईँ जानुभएको छ, दार्जिलिङमा पनि बाटो सानो छ कि, किन बाटो बनाए?
होइन त्यो त त्यो सम्भवै नभएर ठुलो बनाउन सम्भव त्यो पर्यावरण
सम्भव नभएर होइन क्या। हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ के भने पहाडलाई काटेर जसरी पनि ठुलो बाटो बनाउने भन्ने छ। पहाडलाई काटेर ठुलो बाटो बनाउँदाखेरि पहाड त स्वभावले एकमाथि अर्को एकमाथि अर्को खप्टेर बस्या हुन्छ, त्यो बिचमा काट्ने बित्तिकै त्यो पहाड बिस्तारै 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 अल्टिमेटली त्यो आउँछ आउँछ क्या।
ल्यान्डस्लाइड हुन्छ।
सकेसम्म सानो बनाउँदा राम्रो।
सकेसम्म जति कम काट्न परेर जति सानो बनाउन सकिन्छ त्यो पर्यावरणलाई जोगाएर हामीले गऱ्यो भने पर्यावरणलाई पनि तपाईँको असर नगर्ने हिसाबले चाहिँ बनाउन खोजेको हो क्या।
हो अनि बिजनेस कुरा नि त्यो उसले चाहिँ सानो बनाएर सुमो के अरे माइक्रो बेच्यो भन्ने।
अनि त्यो चाहिँ छैन। अनि अब उसले लग्यो, अनि यो चाहिँ फटा तर्क हो क्या, तर्क होइन कुतर्क हो। अब बनाउन खोजिरहेको छ त यहाँ तपाईँको के भन्छ ठुलो बाटो बनाउन खोजिरहेको छ अहिले द्रुत मार्ग होइन, उनीहरूले त्यो पहाडै पहाड त्यसरी बनाउन खोजेको भए त्यो त सम्भव छैन नि त ठुलो बाटो। जस्तो अहिले तपाईँलाई भन्नुहोस्, हामी मुगलिनबाट तपाईँको नारायणघाटदेखि मुगलिनसम्मको बाटोमा त्यो फोरेर बाटो त ठुलो बनायो हेर्नुहोस्, ठेक्का पनि लाग्यो, कति अर्ब त्यहाँ पैसा पनि सक्यो। तर हरेक वर्ष तपाईँको मान्छे मरिरहेछन्, हरेक वर्ष बस खसिरहेछ, पहाड खसिरहेछ, कहिले त सुक्खा पहाड पनि आइरहेछ।
भइरहेछ।
किन भन्दाखेरि त्यो बाटो हामीले डोजर हानेर मात्रै ठुलो बनायो कि सर।
ठुलो बनायो
अनि यति बुद्धि नहुने कुन चाहिँ महाविद्वान रहेछ त्यो?
उहाँको म भिडियो हुन्थ्यो हुन्थ्यो, अहिले त भइसक्यो।
त्यही गरेको भए यहाँ पनि त्यही हुँदैन। त्यस्तो घुमाउरो बाटो छ,
अब अलिकति यस्तै छ यो, के गर्ने,
यो विद्वानहरूको देश हो होइन,
सबैले आफ्नो न्यारेटिभ सेट गर्ने रहेछ कि।
विद्वानहरूको देश हो यो, कोही भन्दा कम छैन होइन।
मनिषजीलाई पनि बोल्नु दिनु न। ल सर, ल भन्नु त सर, तपाईँको विचार के छ भन्नु है, हामी मात्रै बोले बोले भयो।
अनि त्यो हजुर नारायण, लो नारायण तपाईँ यसमा ल तपाईँलाई सानो बाटो ठुलो कि ठुलो बाटो ठुलो राम्रो लाग्छ ल भन्नुहोस्।
बाटो त सानो हुनुपर्छ नि, प्रकृतिको पनि हो यो, पहाडको पनि यो भूमि हो, सबैको भूमि हो होइन। अब पहिरो गएर मान्छे मर्नु भएन, रुखहरू काट्नु भएन जहाँ पाए त्यही।
हो।
सानो बाटोमा मजाले पुगिरहेछ भने त्यो बढाएर कटाएर त्यो गर्नु भएन भन्ने कुरा हो यो विषयमा।
एकदमै। ल अन्तिममा एउटा सानो हामी के अरे हरे हरे राम हरे कृष्ण गाउँ हुँदैन?
तपाईँ गाउनुहोस्,
एउटा के भजन गाउँ न त, के छ?
गाउनुहोस् तपाईँ, म थपडी मारिदिन्छु। उहाँले चाहिँ नि अलिकति त्यसमा त्यो गर्नुहुन्छ, ताल दिनुहुन्छ, त्यही हो।
होइन अब यो राजनीतिक गीत कति गाउनु होइन, भगवान्लाई सम्झेर गरौँ।
यो राजनीति नै भएको छैन नि यो देशमा।
होइन, एकछिन यहाँ दुई चारवटा कमेन्ट पढौँ न तपाईँहरूलाई, अब यहाँ अल्छी लाग्यो होला होइन। यहाँ सुरज तामाङजीले लेख्नु भएको छ, ज्योतिले कसरी अङ्ग प्रदर्शन गर्नुपर्छ त्यो सोध्नु होला पत्रकार महाशय भन्नुभएको छ कि तपाईँले अङ्ग प्रदर्शन गर्नुभयो भन्नुभएको छ। त्यो ज्योति मगरको के अरे, ज्योति मगरले कसरी अङ्ग प्रदर्शन गरिन्, तपाईँले किन के भन्न खोजेको हो भन्नुभएको छ। ल
एक त अङ्ग देखेकै छ, एउटा प्रदर्शन फिजिकल्ली पनि भइगयो, अर्को
होइन,
तपाईँले त्यही चाहिँ किन हेर्ने?
अनि लजिकल्ली पनि उहाँले के गरिदिनु भयो भन्दा
यस्तो हो क्या सर, यस्तो हो क्या सर, तपाईँले पनि छाती देखाइरहनु भएको छ नि, आफ्नो छाती कति ढाक्ने, आफ्नो अङ्ग मतलब आफ्नो शरीर कति ढाक्ने, त्यो आफ्नो स्वतन्त्रता कुरा हो क्या।
अनि मैले के नदेखाएको नराम्रो भने हो र?
अनि त्यसलाई अङ्गै भन्नुपर्छ त। अङ्ग तपाईँको आँखा पनि त अङ्ग हो नि, तपाईँले छाती चाहिँ अङ्ग किन भनिरहनु भएको छ क्या?
त्यही त होइन, छाती होइन, छाती अङ्ग भन्नु पऱ्यो कि पुरा फुल फर्ममा छाती अङ्ग हो, सबै शरीर सब
कस्तो के अङ्ग त ल भन्नु त, आँखा पनि त अङ्ग हो नि त होइन, कान पनि अङ्ग हो।
अनि आँखा देखाएको कुरा चाहिँ किन निकालेको ज्योति मगरले?
आँखा देखाएको कुरा त गर्नु न, खाली छाती देखाएको मात्रै भन्नुहुन्छ, छाती मात्रै भन्नुहुन्छ।
होइन भनिनँ मैले। अङ्ग भनेपछि त्यो आँखा भनेको पनि हुनसक्छ, कान भनेको पनि हुनसक्छ, मुख देखाइदियो भने पनि हुनसक्छ। मैले छाती नै भनेर बुझ्ने मान्छेले चाहिँ को चाहिँ के भयो त, त्यो बुझाइ गलत भयो क्या। मैले छाती भनेको छैन नि त, अङ्ग भनेको छु।
ल अब स्वर रामेले यहाँ कमेन्ट गर्नुभएको छ, यो कलौटेले बिहा गर्यो भने कन्फर्म स्वास्नी पहिले जान्छ, यो अपराधी रहेछ अरे। यो अपराधी रहेछ अरे।
धन्यवाद उहाँलाई।
ल अब यहाँ सरोन अधिकारीजी लेख्नुभएको छ, सानो मैले चाहिँ यो कमेन्ट पढिनँ, यस्तो कमेन्ट पढ्नु हुँदैन। सर्पराज पाण्डे होइन, उहाँले पनि अलिक गाली गरेर लेख्नुभएछ। डिटेक्टिभ टी पर्फेक्ट लेख्नुभएछ, सिफलको मोबाइल पसले दाई होइन मनिषजी। ल है तपाईँलाई आएछ होइन, यहाँ कमेन्टमा के छ हो भनेर मनिषजीले पनि यहाँ कमेन्ट गर्नुभएको रहेछ। ल यो पत्रकार कस्तो पाक छ, यो कस्तो पक्ष लिएर बोल्छ अरे मलाई भन्नुभएको छ। हाम्रो के नाम हो, नाम छैन है। अनन्त कुमार चौधरीले लेख्नु भएको रहेछ, good job good news Yuvraj sir नमस्ते, गोपाल सरलाई पनि नमस्ते, एकतर्फी विश्लेषण नगर्नु, सही कुरा गर्नु हजुर भन्नुभएको छ। अर्कोले चाहिँ के लेख्नुहुन्छ, बिना साईले चाहिँ घन्टा जस्तो पत्रकार रे।
कति घन्टा जस्तो, 1 घन्टा 2 घन्टा 2 घन्टा।
खै कति घन्टी जस्तो भन्नुभयो होला, घन्टी पार्टीको जस्तो भन्नुभयो होला, तर यहाँ घन्टा जस्तो
होइन, हेर्नुहोस् तपाईँ सबै देशै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी उर्लियो भन्नुहुन्छ नि, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गर्नुहुन्छ, तपाईँलाई गाली गरे, देख्नुभयो नि।
होइन ठिकै छ, गाली ताली भने आफ्नो ठाउँमा छ, हामीले त विवेकको कुरा बोल्ने हो सर।
अनि सबै जनता यहाँ त के चाहिँ बनाए भाष्य सिर्जना गरिरहेछ भन्दा त यहाँ त झिँगो मसिनो गाई कुकुर होइन सबै राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेछन् के, होइन नि।
कानुन पनि कानुन पढ्नुपर्छ अनि थाहा हुन्छ, नाचेर गाएर हुन्न उफ्रेर हुन्न भनेर लेख्नु भएको छ भास्कर पोखरेलले। सुरज चन्द्रले लेख्नु भएको छ, केटाहरूको कुरा अर्कै भनेर लेख्नु भएको छ यता होइन। अनि गङ्गा गङ्गा लेख्नु भएको छ, ए भाइ पत्रकार, रुक्मणीसँग बिहे हुनुभन्दा पहिला कृष्णले सब कुरा भनेको थियो र म को हो भन्ने अवतार देखाएको थिए र रुक्मिणीले जानी जानी बिहे गरेको हो। यदि घात भयो भने त राधालाई भएको छ, एकचोटि किताब पढ्नुहोस् भन्नुभएछ होइन। घात भएको भए राधालाई घात भएको छ भन्नुभयो कि उहाँले होइन। अनि त्यो के अवतार चाहिँ देखाएको थियो सर
राधा नै
अवतार देखाएको थियो। म चाहिँ म यो शरीर मात्र होइन, मेरो चाहिँ स्वरूप, म धेरै जन्म लिएर आएँ, मेरो स्वरूप यस्तो छ भनेर देखाएको थियो भन्ने कुरा छ।
रुक्मिणीलाई? होइन बुझेँ मैले, तर आज पनि हामी राधे राधे भन्छौँ होइन, तर रुक्मिणीलाई त कसैले पनि पुज्दैनन्, कसैले पनि उ गर्दैनन् होइन। अनि त्यो हिसाबले चाहिँ भनौँ न, जुन जसले चाहिँ श्रीमानको रूपमा जस्तो उहाँ जसले कमेन्ट गर्नुभयो होइन के गङ्गा गङ्गा रहेछ, अब उहाँको श्रीमानको अन्ततिर चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर भयो होइन। अनि तपाईँको के भन्छ उहाँको श्रीमानको चाहिँ नाम उहाँसँग जोडिएर समाजले चाहिँ ए पूजा गर्न थाल्यो भने उहाँलाई कस्तो हुन्छ होला, त्यो पोइन्ट अफ भ्यूबाट भन्न खोजेको। तर अब उहाँले नै त्यस्तै लेखिदिनु भएको छ, के भन्ने होइन। यो आस्था र विश्वासको कुरा हो। आस्था र विश्वास भनेको यो के भन्छ लजिकभन्दा माथि हुन्छ कि,
अलिक संवेदनशील चिज हो यो।
विश्वासमा
लजिकभन्दा माथि हुन्छ कि होइन।
एकदम एकदम।
ओके, अर्को रञ्जन कुँवरजीले लेख्नुभएको छ, यो पत्रकारलाई मेन्टल इस्यु छ, यो पत्रकारलाई मेन्टल इस्यु छ, काउन्सिलिङ गर्नु पर्यो गोपाल सर, म तिर्दिन्छु बरु काउन्सिलिङको फी।
होइन पत्रकारलाई ए होला क्युआर पठाइदिन्छु म होइन,
फी चाहिँ पहिला दिइहाल्नु,
क्युआर पठाइ
क्युआर पठाइदिन्छु, यी सेवामा तपाईँलाई हालिदिनु होला।
ए ल के हो, तिन पाने हो त्यो।
होइन
होइन होइन,
ए अनि ऋषिराम ढकालजी लेख्नु भएको छ, लुटेरा पत्रकारहरू बिगो तिर्नु भनेको होइन, धरौटी खाएको हो भन्नुभएको छ। यो तपाईँहरूलाई भनेको कि मलाई भने हो यो लुटेरा पत्रकारहरू भन्नुभएछ होइन। अनि अर्को लेख्नु छ, छेत्री बाहुन भनेको राक्षस नै हो रहेछ, आफ्नो जातहरूको कुरा काट्यो भनेर ज्योतिलाई गिराउन ज्योतिको छातीको कुरा गर्छ, ज्योतिले आफूले जानेर आफूले बुझेर भनेको होइन, रविकै जातको मान्छेहरूले कुरा उठाएको कुरा भनेको छ, कति लुकाउँछौ गल्ती सुन्दै मान्छे होइन जस्तो लाग्छ यो कसलेहरू भन्नुभएको छ। अब यो जात सातको कुरा नगरौँ होइन, म त्यति
जातको हिसाबले
यो
जातभातमा विश्वास
हामीले
विषयको मुद्दै नबनाऊँ।
गर्दिनँ।
मुद्दै नबनाऊँ।
भूमिन राज राई लेख्नु भएको छ, रवि सही गलत भन्ने कुरा चाहिँ उसको नागरिकताको काण्ड के हो, दुई पटक चुनाव हुनुको कारण के हो, प्रष्ट जवाफ पाउँ महोदय सर भन्नुभएछ।
ल
त्यही त, अब मैले जवाब दिनै पर्दैन नि।
अर्जुन बुढाथोकीले भन्छ दिमाग हुनु पर्यो नि, यस्ता पनि कलाकार रे भन्नुभएछ। मिश्रले लेख्नु भएको छ, बिगो तिर्ने होइन हजुर, बिगो जमानत हो, what a nonsense भन्नुभएको छ। मनोविद भन्दा छेउको बाहुन ज्ञानी लाग्यो हो रे। मनोविद भन्दा छेउको बाहुन ज्ञानी लाग्यो रे है।
त्यही त, त्यही
अरे ल है ल ल। चन्द्र पाण्डेले रवि एक्लै भएर हो मन दुखेको रे होइन। अनि अनिल थापा मगर नाचगान कम, यो मैले पढिनँ है। पार्वती विसुङ्खेले लेख्नु भएको छ, काम गरेको भरमा त्यसरी रवि दाईलाई जस्तै गर्ने हो भने एकजना पनि बच्दैन, न अध्यक्ष न सदस्य न बचत खाता न सञ्चालक न खाता, के छ काम गरेको भर पावर हुनेहरू जे गर्दा पनि ठिक हो नेपालमा भन्नुभएछ। यहाँ दुईटा कमेन्ट पनि के आएछ, यो हनुमान र ज्योति मगरको कुरा केपीको कुरा एउटै हो युवजी भन्नुभएछ दिप्सन श्रेष्ठले। खै के भने हो यो हनुमानको तपाईँलाई भने होला सायद।
होइन, हनुमान भन्ने त राम्रै हो नि त्यही होइन, उसको होइन सिपाही।
पत्रकारहरूलाई क्वेसन छैन भने इन्टरभ्यू नल्याउन किन राजनीतिको ज्ञान नभएकोहरूलाई क्वेसन गरेर बित्थामा के विवादमा ल्याउनुहुन्छ तपाईँहरू भन्नुहोस् भनेर यो सायद उसलाई कसलाई भन्न खोजे होला।
हनुमान प्रवृत्ति भनेको
एक हिसाबले ज्योतिजीको भनाइ पनि सही हो भनेका छन्। ज्योति मगरको के कुरा गर्नु भनेका छन्। युवराज भाइ you're right, के भन्नु गोपाल सरलाई नो कमेन्ट भन्नुभएको छ श्याम गुरुङ दाजुले।
श्याम गुरुङ दाजुले
अनि माग दाबी भनेको के हो? माग भनेको नै बिगो हो, बिगो भनेको पैसा हो, पैसो बिगो तिर्छु भनेको खाएको हो रे, बिना साइले लेख्नु भएको रहेछ होइन। के हो, धेरै लेडिजहरूले त नकारात्मक कमेन्ट गर्नुभएको छ त।
होइन, पहिले पहिले चाहिँ सबै लेडिज जति चाहिँ लेडिज पार्टी नै भन्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन।
महेश खड्काजी लेख्नु भएको छ, रवि ए बच्चा, रवि ए बाबा, रवि उनैले गरेको पुनरावेदनले थुनामा गएका हुन्, जिल्ला अदालत सबैले धरोटीमा छोडेको होइन र किन पुनरावेदन गएको, केमा पुनरावेदन गएको भन्नुभएछ।
ए हो त, रवि गएका थिए त, मलाई चाहिँ बिना धरोटी यता पनि गयो होला नि।
त्यो त पोखरामा गएको है, यता त सरकार, यता सरकार गएको। दिलपराजुली हो खै, दिल पराजुली, ज्योतिजी कहिले लयर भएछन्? ज्योति लयर, प्रकाश भुजेल डाक्टर, अब देशमा के हुन्छ नेपालमा अरे। अनि यहाँ अर्को लेख्नु भएको छ, ज्योतिजीको कुरा सही हो, पिएनपी मिडिया रासोपाबाट चलेका रहेछौ रे, परिचालित रहेछौ भन्न खोजे होला होइन।
परिचालित होला।
अब खोइ पैसा सैसा दिएको भए त परिचालित भन्दैन नि हुन्थ्यो होइन। के दिएको छ सर?
होइन, अब चलेकै त पहिले मिडिया नै चलाएका हुन् रविले।
होइन पैसा दिया मैले त आजसम्म भेटे पनि छैन, आजसम्म
तपाईँहरूको पुरानो साइनो हुनुपर्छ, चिनजान हुनुपर्छ, मिडिया कर्मीहरू एउटै फिल्डको मान्छे
मैले त आजसम्म भेटे पनि छैन, प्रत्यक्ष देखा पनि छैन होइन।
छैन।
कि तपाईँले भेट्नु भएको छ, तपाईँलाई थाहा छ कि भन्नु यो?
होइन, मेरो त केही नै सम्बन्ध
होइन, दिए त हुन्थ्यो नि बरु होइन, यत्रो समर्थन गर्दै थियो, दुई चार पैसा दिए त बरु होइन, पेट भर्नु त पाइन्थ्यो। हेर्नुहोस्, हिजो चामल किन्न गएको झन्डै ढल्यो, अनि चामल किन्न नसक्ने अवस्था छ।
अनि हो, बोराको 3000 पर्न थालिसकेको छ होइन, 3100।
कहाँ 3100 अरे, त्यो पनि 20 केजीको, एक महिना टिक्दैन सर।
अनि टिक्दैन
के गर्ने, बरु दुर्गा दाजुले चामल किनिदिन्छु भनेको छन्, ए पत्रकार भाइ हो तिमीहरूलाई भातै खानु नभए म चामल किनिदिन्छु भनेको छन्।
हो र। ए
दुर्गा दाइको जानुपर्छ कि
जाऊँ न त, जाऊँ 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 जाऊँ।
जाउँ दुर्गा दाइकोमा जाउँ।
चामल त मलाई पनि चाहिएको थियो हौ।
दुर्गा दाइको बरु ठिक होला। ल अब यहाँ ज्योति मगरले ठिक भन्नुभयो, उनी खेतालो हो भने युवराज सर पनि रविको खेतालो हुनुहुन्छ अरे, लक्ष्मी नेपालजीले लेख्नु भएको रहेछ होइन।
त्यो दिनुभयो।
म खेतालो चाहिँ होइन होइन, मनमा लागेको कुरा भने हो। दीपक रेग्मीले भन्नुभएको छ, यस्ताको इन्टरभ्यू के लिएको सर भन्नुभएछ। सुरज तामाङले ज्योतिलाई कसरी अङ्ग प्रदर्शन गर्नु भन्नुभयो, उहाँले धेरै पटक लेख्नु भएको छ, तपाईँले माफी माग्नुपर्छ है। गीता शिवाकोटीले लेख्नु भएको छ, मर्नुभन्दा बौलाउनु बेस भन्ने त थाहा होला नि, कि थाहा छैन भनेर भन्नुभएछ त्यो बिगो तिर्ने भन्ने विषयमा। ज्योति मगर पनि प्रकाश सपुतको लेभलमा पुग्ने देखियो भनेर लेख्नु भएको छ। अलिसा भट्टराईले लेख्नु भएको छ, अब नौटङ्कीहरू पनि न्यायाधीश वकिल हुन थालेछन्, हुन त झाँक्री नै डाक्टर भएको देशमा जे पनि हुन्छ अरे कि होइन। अब यहाँ भैँसीले बाघ मारेको देश हो अनि झाँक्री डाक्टर भएको देश हो, बाँधेको भैँसीले बाघ मारेको देश हो कि होइन।
त्यो पनि बाँधेको भैँसीले।
भीम थापा लेख्नु भएको छ, यो भिजिट भिसामा जानेसँग पैसा किन खाएको भनेर प्रश्न गर्दा रवि पनि भिजिट भिसामा गएको हो भन्नु र नेपालको संविधान र कानुनको दफाले दिएको अधिकार प्रयोग गरी बाहिर बसेर मुद्दा फेस गर्छु भन्दा गल्ती स्वीकार गर्यो भन्नु उस्तै होइन र भन्नुभएछ है भीम थापाजीले। चन्द्र गुरुङजीले लेख्नु भएको छ, अब ज्योति मगरलाई न्यायाधीश बनाउनु पर्यो भन्नुभएको छ। साराई हो कि सराई हो, उहाँले लेख्नु भएको छ, ए पत्रकारजी, रविजीलाई सरकारले प्रतिशोध गरेकै हो, तर रवि सरले कुनै गल्ती नगरेको भए यति धेरै जिल्ला घुमाउने थिएन। ज्योति मगरजीले भनेको कुरामा त्यति नराम्रो छैन, उहाँले अझै प्रश्न मात्र गरेको हो भन्नुभएछ होइन। यो पनि राम्रै कुरा हो। ज्योतिजी ज्योतिजी ज्योतिजी, ल ठिकै हो, यस्तै यस्तै कुरा हो होइन।
ठिक छ, ठिक छ, ठिक छ। हाम्रो धेरैले कमेन्ट 55-60 जनाले कमेन्ट गर्नुभएको छ, भिडियो
कमेन्ट गर्नुभएछ।
धेरै धेरै धन्यवाद।
पनि हेर्नु भएको छ। अनि उहाँ आएपछि चाहिँ हाम्रो भिडियो राम्रोसँग, उहाँ जस्तो जेन्टल मान्छे होइन, यो धर्म कर्ममा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्न थाल्यो कि उहाँ आएर चाहिँ भिडियो गएपछि धर्म कर्म भित्र हरि हुनुपर्दो रहेछ के, भित्र हनुमान भयो भने चाहिँ बिग्रिन्छ।
ओहो, आज माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज 6 बजे साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भेट्न नक्खु कारागार जाँदै हुनुहुन्छ अरे।
भर्खरको होला यो,
अनि के ठुलो ठुलो के कुरो भयो त, भेट्छ नि त, काम छैन होइन, फुर्सदै छ, यता
फुर्सद भएर हो।
गएको बेला निस्किदिने।
भेट्यो, गफ गऱ्यो होइन, आराम गऱ्यो। अनि
ओहो, भतिजले बोलाएको थियो सर, अब के गर्ने होला भने, भतिजको के भन्छ नातिको बर्थडे छ अरे मेरो होइन,
कुन के आजै जाउँ न त,
कान्छो छोराको बर्थडे छ, छिटो आइज भन्दैछ, जाने हो
जाउँ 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 जाउँ, खानेकुरा चाहिँ छोड्नु हुँदैन है।
भन्नु है। फेरि अनलाइनमा भन्नुभएको छ, अनि मलाई त्यसले बेलुका फोन गरेर यो भिडियो हेरेर के भन्छ भने जाम भन्दा पनि गइनस् भन्छ फेरि।
होइन होइन होइन, एकदम होइन, एकदमै एकदमै एकदम होइन, जाउँ जाउँ, खानेकुरा चाहिँ छोड्ने होइन है। मैले फेरि पनि भने हो नि होइन, पक्का हो।
पक्का हो तपाईँको स्कुटर लिएर जाऊँ न त,
ए अनि के समस्या छ त, जाउँ न, जाउँ ल ल
जाऊँ न त, ल टाइममा आइन्छ होइन, हजार हजार
ल
ठिक छ।
मिलाऊँ होइन, जाऊँ।
अब यो चाहिँ तपाईँको चेक काट होइन, यस्तो यस्तो मैले चाहिँ के आइडिया लगाएँ भने नि, चेक काटेर दिने पैसा नभएको होइन, अनि अब मुद्दा हाल्छ नि हालोस् न, त्यो बर्थडेमा चाहिँ पैसा चेक दियो 1000को मुद्दा लिएर जान्छ, चाहिँ उसमा हालिदिन्छ नि, के त के जान्छ हाम्रो होइन, के अरे 1000 हालिदिए।
अगाडि भनिदिनु भयो त अब।
नयाँ आइडिया चाहिँ मैले त्यो देखेँ कि कुरो पनि चेक काट्ने दिने के, नदिएको हालिघात त होइन, अब त्यहाँ पैसा आउँदैन होइन, अनि त्यस पछाडि त्यो 1000को लागि उसले गर्छ मुद्दा गर्छ, बाउन्स गर्छ भने गरोस्, कुरो पनि नि।
अब यस्तो कुरो छोडिदिउँ, तपाईँहरू आनन्दले जानुहोस्।
ल त्यस्तै गरौँ न त, ल जाऊँ अब त्यसो भए है त, ल बाई।
ल ल।
जानुहोस्।